तपाईँको यो एलिटले डोमिनेसन गर्ने टेन्डेन्सी हुन्छ भन्ने कुरा मैले त्यो एलिट ओभर प्रोडक्सनको कन्सेप्टलाई राणाकालमा पनि र कसरी that continue into the democratic system भन्नेबाट मैले फ्रेमवर्क गर्दै लिएर गएँ। If you think about Nepal, अब अहिले नेपालमा तपाईँको 7,000 चाहिँ बिजनेस रेजिस्टर्स भएको छ, where there are 30,000 political अपोइन्टिजहरू छन् तलदेखि माथि। भनेपछि that's the total over production, lopsided. अनि भनेपछि त्यस्तो किसिमको सिस्टम is totally रटन। त्यसलाई भन्छ हलो इन the core भनेको त्यसलाई भने मैले ब्लोटेड एट the top भनेर एउटा आर्टिकल लेखेँ। अब तपाईँ भन्नुहोस्, भियतनाममा एक क्वार्टरमा 65,000 चाहिँ ऊ रेजिस्टर हुन्छ के अरे बिजनेस। तपाईँको मलेसियामा 1.98 मिलियनको चाहिँ त्यत्रो सानो कन्ट्री, हाम्रै जस्तो 20 मिलियन कति के अरे 2-3 करोडकै हो। अब 1.9 मिलियन बिजनेस रहेछ, हाम्रो 7,000 पोलिटिसियन 30,000 र त्यसमा कार्डले हाल्नुभयो भने 50 लाख। भनेपछि तपाईँ 50 लाख प्लसका पोलिटिसियन, 7,000 चाहिँ तपाईँको बिजनेस भने त्यो कन्ट्रीमा चाहिँ अहिले पनि एक दुईजना पोलिटिसियनहरूले अब होइन यो के अरे यो 9 तारिकको यो भायोलेन्स चाहिँ जेनजीले जिम्मा लिनुपर्छ भनेर भन्नुहुन्छ अहिले। भनेपछि अब हाउ र वाइ र हाउ कहाँ जाने भन्ने होइन कि पुरानै तालमा छ उहाँहरू। भनेपछि आम अहिलेको डेभलपमेन्टमा चाहिँ अब जेनजीको पनि लिडरसिप छैन, तर एउटा चाहिँ अब मैले पोजिटिभ भनेर राम्रो भने होइन, तर एउटा क्रेडिबल थ्रेट भन्ने चाहिँ नेपालमा आयो। भनेपछि अचानक एउटा चाहिँ अपराइजिङ भन्ने नेपाल जस्तो ठाउँ पिसफुल, हामी त गोर्खाली राम्रो स्माइल गर्ने, त्यस्तोमा यस्तो भायोलेन्स हुन्छ भन्ने कुरो कसैले पनि चिताएको थिएन, त्यो पनि स्पोन्टेनियस। भनेपछि that could be a credible threat भन्छु क्या मैले। एउटा चाहिँ अब आयो भनेपछि भोलि यदि यस्तै एउटा अर्को अपराइजिङ भयो, जसले गरे पनि यो त डाइनामिक प्रोसेस हो, it emerges, त्यो टप डाउन पनि गर्नु पर्दैन, यस्तै ट्रिगरबाट भयो भने नेपाल नेपाल रहँदैन। नेक्स्ट एउटा त्यो मेरो ऊ कन्सर्न। अनि अर्को चाहिँ अहिले चाहिँ हामी जुन कन्स्टिट्युसनको फ्रेमवर्कमा अगाडि बढ्न थालेछौँ, एउटा यो कन्स्टिट्युसन बनाउनलाई त हामीलाई 18 के अरे 10-15 वर्ष लाग्यो। इन्डियाले अझै पनि त्यसलाई चाहिँ एन्डोर्स गरेको छैन। थिङ्क अबाउट that. इन्डियाले चाहिँ नोटेड मात्रै भनेको छ, एन्डोर्स गरेको छैन। भनेपछि हामीले यसलाई फालेर अर्को कन्स्टिट्युसनकोतिर लाग्यो भने नेपालमा चाहिँ धेरै ठुलो क्राइसिस आउँछ। भनेपछि अर्को त्यस्तो किसिमको कन्स्टिट्युसन बनाउने होइन, बरु यसैमा अगाडि कसरी बढ्ने भन्ने चाहिँ हामीले सबैले मिल्नुपर्छ। यो थिङ्क ट्याङ्क जे हामी भन्दैछौँ एउटा किसिमको यो ग्रुपले, एउटा चाहिँ त म के भन्छु भने कहिलेकाहीँ अलि थोरै दुई तिनवटा चाहिँ फन्डामेन्टल मेसेजहरूमा फोकस गर्नुपर्छ कि जस्तो लाग्छ कि, इन्स्टेड अफ राइटिङ 20 पेजको व्हाइट पेपर गर्ने, nobody reads, it's just very dilute हुन्छ। भनेपछि एउटा अथवा दुईटा के एउटा यस्तो होला जहाँ कि यो ग्रुपले चाहिँ, किनकि it's a messaging हो कि पोलिटिक्समा अमेरिकामा, अस्ट्रेलियामा, जहाँ पनि इन्डियामा एउटा मेसेज हुन्छ कि you rally around that message that त्यसले चाहिँ धेरै कुरालाई गर्ने। भनेपछि के मेसेज हुन्छ त? अनि मैले चाहिँ एउटा चाहिँ पिक गरेको छु। म के भन्छु भने मैले के भने कि यदि नेपाली काङ्ग्रेस अथवा चाहिँ योमा अब त्यो ऊ पनि प्रचण्डकोमा पनि हो, उहाँकोमा पनि, यदि नेपाली काङ्ग्रेस चाहिँ डेमोक्रेटिकली रन गरेको अर्गनाइजेसन भएको भए, यदि त्यसलाई चाहिँ अटोक्रेटिक एउटा देउबाले नै ह्यान्डल गर्ने, अरूले बोल्नै नसक्ने, अब एउटा चाहिँ एउटा मिटिङ पनि राख्ने पावर नभएको चाहिँ सेन्ट्रल कमिटी जेनो भनेको त्यस्तो किसिमको अर्गनाइजेसनले गर्दा 8 तारिकमा जुन त्यस्तो किसिमको क्राइसिस हुँदाखेरि आफ्नै मन्त्रीहरूले गएर होइन यो त अताकली भयो, यत्रो 19जना बच्चाहरू मरे, हामी चाहिँ अब पुल गरेर यसलाई चाहिँ अलिकति राम्रो बाटोमा लगौँ भन्दाखेरि देउबाजीले खै त्यो त मैले 7 पोइन्ट सही गरेको छु, देखाएको पनि छैन, म त्यो मिल्दैन भनेर त्यस्तो किसिमको अटोक्रेटिक सिस्टम अफ पार्टी अपरेसनले नै बिगारेको नेपाल। अनि एउटा त्यो भयो। अनि अब ओलीकोले चाहिँ त अब अरू कन्ट्रीमा भएको त्यस्तो हुँदाखेरि स्वात्त राजीनामा दिएर आफ्नो आफ्नो पार्टीको अर्कोलाई अगाडि ल्याइहाल्छ धेरैकोमा। यस्तो किसिमको अटोक्रेटिक सिस्टमले गर्दा एउटा मैले के प्रपोज गर्छु हाम्रो ग्रुपलाई भने कि यो इन्टरनल डेमोक्रेसी भन्नेलाई एउटा प्राइमेरी प्रायोरिटी गरेर त्यसलाई कन्स्टिट्युसनमा चाहिँ राखौँ भन्ने चाहिँ एकदम स्पेसिफिकली, जस्तो जर्मनीमा गरेको छ, तपाईँको स्पेनमा गरेको छ, इभन चाहिँ साउथ अफ्रिकामा पनि। त्यति मात्र होइन कि यदि कोही पार्टी मेम्बरलाई त्यो पार्टीले अनजस्ट तरिकाले निकाल्यो अथवा लड्न दिएन भने they can go to the court. त्यो साउथ अफ्रिकामा भएको छ। नेपालमा त उसले उसलाई निकालिदिएको छ, उसलाई उसलाई पन्छाइदिएको छ। अब त्यस्तो किसिमको पार्टी अटोक्रेटिक सिस्टमलाई हामीले चाहिँ अब अलाउ गर्नु हुँदैन। So if we have to pick one idea, के गर्न सक्ने भने चाहिँ यो इन्टरनल डेमोक्रेसीलाई चाहिँ प्राइमेरी गर्नुपर्ने, टर्म लिमिट हाल्नुपर्ने र फाइनेन्सियल ट्रान्सप्यारेन्सी भनेर कन्स्टिट्युसनमा राखिदिने। त्यो राखेपछि भोलि देउबा आओस् कि गगन आओस् कि ओली होस् कि अब ईश्वर जो आओस्, उनीहरूले चाहिँ त्यो उसलाई चाहिँ एउटा चाहिँ प्राइभेट क्लब जस्तो गरेर नचलाएपछि त्यो धेरै कुराहरू पनि अब सबै सल्भ नहोला, तपाईँको डेभलपमेन्टको कुरा आउँछ, तर पार्टीमा यस्तो किसिमको रिफ्रेस गर्ने अपर्च्युनिटी भयो भने नयाँ नयाँ पढालेखा पिएचडी गरेका पार्टीमा पनि त राम्रा राम्रा मान्छे छन् नि, तल पनि छन्, बिचमा पनि छन्, तर तिनीहरूलाई पनि माथि आएर यसलाई चाहिँ रिफ्रेस गरेर नयाँ लिडरसिप आउने चाहिँ एउटा opportunity. If we are to pick one idea, म त के पनि सोचिरहेको थिएँ, अब म कुल्लीलाई पनि म कुरा गर्न खोजिरहेको थिएँ कि होइन एउटा चाहिँ यो पिटिसन नै चलाउने हो कि क्या हो, यो कन्स्टिट्युसनमा चाहिँ यो पार्टी चाहिँ डेमोक्रेटिक हुनुपर्छ, यो तिनवटा कुरा गर्ने भनेर कन्स्टिट्युसनमै ठ्याक्कै त्यो जर्मनीको चाहिँ प्याराग्राफ लिएर हालिदिउँ भनेर भन्न खोजिरहेको छु म। भनेपछि एउटा र दुईवटा कुरा लिउँ, अरू पनि लिउँ, तर एउटा चाहिँ अलिकति ऱ्यालिङ पोइन्ट चाहिँ हामीलाई चाहिन्छ के, सो that कि ओहो यो चाहिँ त अलिकति गर्नै पर्ने भनेको त्यसमा चाहिँ म यो पार्टी डेमोक्रेसीको चाहिँ कुरा ल्याएँ। अब अरू त धेरै कुरा मैले लेखेको छु, म अझै पनि अरू लेख्दैछु अनि म सेयर पनि गरौँला, तर अरूभन्दा पनि तपाईँहरूकोबाट पनि मलाई सिक्न परेको छ, इन the sense feedback के हो कसो भनेपछि हाम्रो चाहिँ यो टु वे कम्युनिकेसन अलिकति फ्रुटफुल हुन्छ कि भनेर मैले राखेँ आज। Thank you.
हस्, thank you so much Professor Bohara. र एकदमै महत्त्वपूर्ण यो दुई तिनवटा की मेसेजलाई फोकस गर्ने हामीले तपाईँको, र त्यसमा हामी चाहिँ हाम्रो थिङ्क ट्याङ्कले अथवा हाम्रो इन्टेलेक्चुअल ग्रुपले एउटा एकदमै महत्त्वपूर्ण सन्देश हजुरले दिनुभयो। र अर्को यो खास गरी इन्टरनल डेमोक्रेसीको लागि चाहिँ कन्स्टिट्युसनमा नै अपलोड गर्ने र ताकि त्यसले गर्दाखेरि चाहिँ यसलाई तपाईँको डिरेल नहोस् र त्यसलाई चाहिँ नि उसमा ल्याओस् भन्ने किसिमले त्यो यहाँले राखिदिनु भयो, एकदमै सान्दर्भिक र महत्त्वपूर्ण। र अहिले हामी केही प्रश्नोत्तर पनि गर्छौँ, त्यसमा चाहिँ नि अरू थप यहाँको विचार चाहिँ आउनेछ। अब म हाम्रो प्रोफेसर कृष्ण पोखरेल जो विराटनगरबाट जोडिनु भएको छ, हजुरलाई मैले यो खास गरी अस्ति पनि यहाँले आफ्नो यो हाम्रो यो समूहमा यहाँले आफ्नो विचार राख्नुभएको थियो। आज चाहिँ म यहाँलाई खास गरिकन यो जस्तो म एउटा थिङ्क ट्याङ्कको हिसाबले, नन पार्टिसन हिसाबले विगत 20-22 वर्षदेखि म नेपालमा काम गरिरहेको छु र मैले विद्यावारिधि गरेको छु र म तपाईँको आफ्नो पेसामा म त संलग्न छु। अब यो एउटा क्रिटिकल जङ्क्चरमा, किनभने अघि हाम्रो आलोक सरले भन्नुभएको जस्तो मुलुक नै रहेन भने मैले पढेको अथवा मैले काम गरेको केही अर्थ छैन। त्यो कारणले गर्दा मेरो भूमिका के होला, मैले कसरी मेरो यो 24 घन्टा समयलाई अहिलेको हिसाबमा मैले लाउन सक्छु ताकि यो यसले एउटा निकास पाओस्, सहज निकास, र हामी चाहिँ नि सहज परिवर्तन र यसलाई चाहिँ हामी एउटा मूलधारमा लिएर आउने, हाम्रो शासकीय स्वरूपलाई मूलधारमा लिएर आएर सुशासनतिर हामी जान सक्छौँ भन्ने विषयमा यहाँको धारणा राखिदिनु हुनको लागि म प्राध्यापक पोखरेललाई अनुरोध गर्छु।
धन्यवाद। धेरै थट प्रोभोकिङ विचार राख्नुभयो प्रोफेसर आलोक बोहराले। अब अहिले हेर्दा के लाग्छ भनेदेखि हाम्रो जस्तो मुलुकमा अब संविधानमा राखेर मात्रै पनि हुने रहेनछ। संविधानमा पार्टीहरू लोकतान्त्रिक ढङ्गले गठन हुनुपर्छ, कुनै जाति या कुनै धर्म या कसैलाई मात्रै मेम्बर दिने खालको हुनु हुँदैन, यस्तो खालको प्रावधान त छ। तर अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा के हुने रहेछ भने जुन किसिमको पोलिटिकल कल्चर पोलिटिकल लिडरहरूमा हुनुपर्ने हो त्यो देखिँदो रहेनछ। अहिलेकै अवस्था हेर्दाखेरि पनि के देखियो भनेदेखि जस्तो अघि उहाँले भन्नुभयो कि अब नेपाली कङ्ग्रेसमा त तै बोल्नेहरू छन्, हो कब्जा पार्टीको पार्टी चाहिँ कब्जामा छ, देउवाजी वा उहाँको ग्रुपको कब्जामा छ, तर त्यहाँ कमसेकम फरक विचार चाहिँ प्रष्टसँग राख्ने र यसलाई रिअर्गनाइज गर्नुपर्छ पार्टीलाई भन्ने त्यो भाष्य, त्यो विषयमा त्यहाँ अलिक बहस तीव्र भएको देखिन्छ। तर त्यही कुरा युएमएलमा आयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ त एकदम अटोक्रेटिक ढङ्गले त्यो I am the state भने जस्तो जुन कुरा थियो त्यही ढङ्गको मै हुँ पार्टी भन्ने ढङ्गको अहिले पनि त्यो एप्रोचबाट अगाडि बढिरहेको देखिन्छ। यो मधेसतिर एउटा भनाइ छ क्या, के भने रस्सी जैल गइल ऐठन बाँकी भए, यो मतलब डोरी चाहिँ डढ्यो तर त्यसलाई बटारिएको जुन छ त्यो चाहिँ बाँकी छ भने जस्तै अब यत्रो धनजनको क्षति भयो, जसको नेतृत्वमा सरकार चलेको थियो ऊ त्यसको जिम्मेवारी लिन तयार छैन र अब फेरि म नयाँ परीक्षा दिएर अगाडि आउँछु भन्ने ढङ्गको हुङ्कार जुन देखिन्छ, त्यो देख्दाखेरि के लाग्छ भने नेपालमा राजनीतिक नेताहरूको मुख्यतः के छैन भनेदेखि राजनीति बाहेक अरू कुनै पेसा छैन। उनीहरू त्यसैमा हुर्के, त्यसैमा बढे, त्यसैमा कमाए, त्यसैबाट एउटा आरामपूर्ण जिन्दगी बिताइरहेका छन्। अब त्यो राजनीति चटक्क छोड्यो भनेदेखि त उनीहरू अब के गर्ने, त्यो खालको उनीहरूसँग त्यो कुनै राजनीति पछिको आफ्टर पोलिटिक्स को मेरो जीवन कसरी अगाडि बिताउँछु भन्ने कुनै त्यो खालको सोच उनीहरूसँग भएको देखिँदैन। र रह्यो अहिले जुन अब हामी इन्टलेक्चुअलहरूले के गर्ने भन्ने कुरामा अहिलेको परिस्थिति हेर्दा के देखिन्छ भने अब विभिन्न थ्योरीहरू, अब षड्यन्त्रको सिद्धान्त गरेर यो बाह्य शक्तिले यसो गर्यो उसो गर्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तर मलाई के लाग्छ भने मूलतः समस्या हाम्रै भित्रै छ। जस्तो अघि आलोक बोहराले भन्नुभयो नि माओइस्टहरू कसरी आए, त्यसमा मेरो सिधा धारणा के छ भनेदेखि 7 साल होस्, 17 साल होस्, 46 साल होस्, ती सबै परिवर्तनले त्यो जुन जुन एउटा डेमोक्रेसी आयो 7 सालमा, त्यो एकदमै छिपछिपे सहरका टाठाबाठाहरूमा आयो, गाउँमा चाहिँ जुन फ्युडल सिस्टम थियो गाउँको ठालु नै काङ्ग्रेस भयो 7 सालपछि। जो त्योभन्दा अगाडि राणाहरूको बलियो बेसन भएर बसेको थियो, 7 सालपछि तिनीहरू नै काङ्ग्रेस भए। 17 सालपछि तिनकै छोराहरू आफन्तहरू चाहिँ के भए, पञ्च भए। 46 सालपछि फेरि तिनीहरू नै, भनेको मतलब के हो भने लोकतन्त्र आयो या तानाशाही आओस्, त्यसको सबै बेनिफिट चाहिँ के छ भने सर्टेन एलिट्सहरूले सहरका टाठाबाठा या गाउँका ठालुहरू जो थिए तिनले नै इन्जोय गरिरहेको थिए। तर अब गाउँमा त्यसको त्यो परिवर्तनको जुन प्रतिफल हो गाउँसम्म पुग्नुपर्ने त्यो पुगेन। स्थिति कस्तोसम्म भयो भनेदेखि अब पखाला चल्छ गाउँमा, पखाला चल्छ, महामारी आउँछ, राज्य जीवन जल लिएर जाँदैन। अब मान्छे एकदम निस्लोड बिरामी परेका हुन्छन्, राज्य सिटामोल लिएर जाँदैन। तर जब राज्य मेरो भएन, अब यसलाई चाहिँ मेरो बनाउनु पर्छ भनेर त्यही गाउँको मान्छे बन्दुक बोक्छ, राज्य गोली लिएर जान्छ, विद्रोह गर्छ, राज्य गोली लिएर जान्छ। यो खालको अवस्थाबाट संसारमा एकदमै प्रतिरक्षात्मक भएको त्यो विचार, कम्युनिस्ट विचार नेपालमा अचानक यसरी आएको कारणको पछाडि चाहिँ यो कुरा निहित थियो भन्ने मलाई लाग्छ। त अहिले पनि स्थिति के छ भनेदेखि अहिले हामीले फेरि खालि संविधान नै नयाँ बनाउँदै गएर, अघि प्रोफेसर बोहराले भने जस्तै संविधान नै नयाँ बनाएर गइरहेर यसको समाधान छैन। समाधान चाहिँ हाम्रो पोलिटिकल कल्चरलाई यहाँ डेभलप गर्नुपर्ने हुन्छ र अनि पार्टीभित्रका युथहरूले एसर्ट गर्न सक्नुपर्छ। हामी जस्ता थिङ्क ट्याङ्कहरूले पनि अब कुनै पार्टीसँग जोडिएर भन्दा पार्टीसँगै जोडिएको छ भने पनि त्यो पार्टीसँग एउटा क्रिटिकल डिस्टेन्स राख्ने त्यो इन्टेलेक्चुअल खुबी चाहिँ हुन जरुरी छ। मेरो आफ्नै पर्सनल एक्सपिरियन्स पनि के छ भने त्यो कुनै एउटा पार्टीसँग जोडिएर म कुनै बेला रहेँ, तर अब त्यहाँ के भयो भने म चाहिँ अलिकति क्रिटिकल विचार राख्ने त त्यो पार्टीलाई पस्दैन पस्ने, यो त अराजक भयो भन्ने, अनि त्यसले गर्दा है यो कुरो रहन्छ भनेर मैले छोडेँ। त मलाई चाहिँ के लाग्छ भने पार्टीभित्रका इन्टेलेक्चुअलहरूले पनि एउटा क्रिटिकल डिस्टेन्स राखेर पार्टीका पोलिसीहरूलाई पनि क्रिटिकली हेरेर फिडब्याक दिन सक्ने क्यापेसिटी चाहिँ उनीहरूसँग हुनुपर्छ। झोलै बोकेर हिँड्ने, अवसरकै पछि लागिराख्ने भन्ने भन्दा पनि आफ्नो ब्रह्मले जे देखेको छ, आफूले चिन्तन गरेको कुराबाट जे प्रतिफल आएको छ त्यो चाहिँ पब्लिकली, त्यो फिडब्याक चाहिँ पब्लिकली राख्न सक्ने हुनुपर्छ। अहिले जुन अब हामीले जुन थिङ्क ट्याङ्कको कुरा गऱ्यौँ, हामीले गर्ने भनेको चाहिँ कुरा भने यो क्रिटिकल जङ्क्चरमा कसरी अब यो अहिले भइरहेको जुन एउटा बवन्डर उठ्यो, त्यो उठेर बिस्तारै त्यो सेटल हुँदैछ, त्यो सेटल भएर यो पोजिटिभ डिरेक्सनमा कसरी जान सक्छ, अहिले भएको सरकारलाई हामीले के फिडब्याक दिन सक्छौँ र अनि कस्ता खालका चुनौतीहरू आउन सक्छन्, त्यसलाई कसरी मिट गर्ने। अनि मलाई के लाग्छ भने अहिलेको जेनजीहरूले गर्न सक्ने सबैभन्दा ठुलो कुरो एउटा बेग्लै पार्टी बनाएर आउने त्यो अवस्था पनि अहिले देखिँदैन। देखिएछ भने आओस्, राम्रै छ, होइन भनेदेखि उनीहरूले आफ्ना अभिभावकहरूलाई इन्फ्लुएन्स गर्न सक्नुपर्छ। आफ्ना अभिभावकहरूलाई अब हिजो तिमीहरूले जुन पार्टीलाई जसरी मद्दत गर्यो, जे गर्यो, त्यसले मुलुक त यो अवस्थामा आयो, तिमीले सोचे जस्तो अवस्थामा, हामी सोचे जस्तो अवस्थामा आएन भनेदेखि यदि त्यस्ता शक्तिहरू अहिले पनि जुर्मुराइरहेका छन् र अहिले पनि उनीहरू नै फेरि परीक्षा दिन्छु भनेर आइरहेका छन् भनेदेखि जेनजीले चाहिँ आफ्ना अभिभावकहरूलाई पूर्णतया इन्फ्लुएन्स गरेर उनीहरूको भोटिङ बिहेभियरलाई सकारात्मक दिशातर्फ युवा के गर्न चाहनेहरू त्यो पार्टीभित्र छन् भनेदेखि त्यस्ताहरूलाई चाहिँ दिएर या जो एकदमै जड अवस्थामा नेतृत्व पक्रेर बस्छु भन्छन् भने तिनका विरुद्ध त्यस्ता उम्मेदवारहरू उठाएर तिनलाई धुलो चटाउने भन्छ नि गाउँघरमा, त्यो पारेर एउटा राम्रो ढङ्गले यो अहिलेको अब आउने निर्वाचनमा जुनसुकै पार्टीबाट आए पनि युवाहरू आउने, नयाँ विचारकाहरू आउने र अनि एउटा यो अहिलेको जेनजीहरूको जुन चाहना छ त्यसलाई एक्सेप्ट गर्न सक्ने। र खास गरिकन हाम्रो चाहिँ के भयो भने यो क्लेप्टोक्रेसी भयो, यो करप्सन चाहिँ इन्स्टिट्युसनलाइज भयो। अघि हामीले धेरै कुरा गऱ्यौँ इलेक्सनमा। अब हाम्रो जस्तो मुलुकको निर्वाचन आयोग चाहिँ कस्तो भएर गयो भनेदेखि एक त नियुक्ति नै त्यहाँ त्यो आश लगाएर बसेकाहरू यसम्यानहरू नियुक्त भए, सबै भएनन्, धेरै अवस्थामा राम्रा पनि भए, तर अहिले पछिल्लो कालखण्डमा त्यस्ता भए। र अनि इलेक्सन कमिसनलाई हामीले दिएको जिम्मेवारी चाहिँ खालि के भयो भने निर्वाचन गराउने र अनि पार्टीहरूले बुझाएको जुन खर्चको फाँटवारी छ बुझायो कि बुझाएन भन्ने कुराहरू मात्रै हेर्ने, जबकि अन्य मुलुकहरूमा निर्वाचन आयोग भनेको पार्टी फन्डिङलाई निगरानी गर्छ। निर्वाचन भनेको त इन्टिरियर मिनिस्ट्रीले, गृह मन्त्रालयले निर्वाचन गराइदिन्छ। निर्वाचन राम्रो भयो भएन भनेर हेर्ने अरू संस्थाहरू छन्, तर निर्वाचन आयोगले चाहिँ बेसिकली पार्टीहरूले निर्वाचन क्याम्पेन गर्दाखेरि कहाँबाट फन्ड लिएर आयो, कुनै भ्यालिड सोर्सबाट आएको छ कि कहाँबाट आएको छ, कति खर्च गर्यो, त्यसलाई हेरिरहेको हुन्छ, त्यसलाई लगाम लगाइरहेको हुन्छ। तर हामी कहाँ त खर्चको फाँटबारी बुझाइदियो भने निर्वाचन आयोगले चित्त बुझाउँछ, रियली फिल्डमा कति खर्च गर्यो के गर्यो भन्ने कुरासँग उसले हेरिरहेको छैन। र जसले गर्दा के छ भने एकदम त्यो भ्रष्टाचार, निर्वाचन जनित भ्रष्टाचार नै छ। निर्वाचनबाट निर्वाचनमा जाने, निर्वाचनमा जित्नका लागि खर्च गर्ने, अनि पदमा गएपछि फेरि त्यो खर्च उठाउने र अनि कमाउने अनि फेरि निर्वाचनमा जाने। त्यसले गर्दा के हो भने यो करप्सनको जुन एउटा ऊ छ, एउटा जन्जाल छ, त्यो जन्जालबाट, निर्वाचन जनित कनेक्सनको जन्जालबाट कसरी बाहिर निकाल्न सकिन्छ, त्यसमा कुन प्रकारको अब पोलिटिकल पार्टीहरूकै बिचमा पनि इलेक्सनमा रियली अब हामीले बढी पैसा खर्च नगरे पनि आखिर मतदाताले त भोट दिन आउँछ, हाम्रो एजेन्डाको आधारमा भोट दिन आउने सिचुएसन बनाउनुपर्छ भन्ने खालको कहीँ न कहीँ त्यो खालको अब पोलिटिकल पार्टीहरूको बिचमा पनि त्यो खालको कन्सेन्सस डेभलप गर्नुपर्ने हुन्छ कि यसलाई विभिन्न ढङ्गले अगाडि बढ्यो भने त्यो जुन करप्सनलाई कन्ट्रोल, अहिलेको जेनजीको मुख्य डिमान्ड पनि एउटा त के हो भने यो भ्रष्टाचार र खास गरिकन कुनै नेताहरूको म्युजिकल चेयर, जोसँग मुलुकलाई दिने केही छैन, न नयाँ विचार छ, न नयाँ एउटा आइडिया छ, न केही प्रोग्राम छ, खालि के हो भने लोकसेवा आयोगको प्रश्नमा कतिपल्ट प्रधानमन्त्री को भयो भनेर सोध्ने एउटा प्रश्न बन्नेभन्दा बढी उनीहरूले दिने कुरा चाहिँ मुलुकलाई केही छैन भनेदेखि यो अवस्थाबाट बाहिर निकाल्ने ढङ्गले कसरी जाने हो, त्यो कुरामा पनि हामीले चाहिँ छलफल गरेर यो तरिकाले जान सकिन्छ, यसो गर्न सकिन्छ। पोलिटिकल पार्टीहरूलाई यसरी मतलब डेमोक्रेटाइज गर्नमा हामी मद्दत गर्न सक्छौँ र यसरी उनीहरू चाहिँ पिपलप्रति रिस्पोन्सिबल हुने र खास गरिकन इलेक्सनलाई कम खर्चिलो बनाउने ढङ्गले जाने र अनि त्यो पोलिटिकल स्टेबिलिटी पनि त्यो पद पाउनका लागि पक्ष परिवर्तन गरिहाल्ने यो खालको अवस्थामा अहिले जेनजीहरूले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरासँग के जोडिएको छ भने पोलिटिकल स्टेबिलिटीको उनीहरूको चाहना कि एउटा जितेको कुनै नेताले कमसेकम 5 वर्षसम्म पदमा बसेर काम गर्न पाओस्, त्यसलाई हल्लाउन नसकियोस् भन्ने भावना त्योसँग जोडिएको छ। हो, त्यसका बारेमा पनि त्यसका प्रोस एन्ड कन्स के छन् त अब भन्ने बारेमा पनि सोचेर हाम्रा विचारहरू बाहिर ल्याउन सक्यौँ भनेदेखि त्यो युथहरूलाई पनि त्यो फिडब्याक हुन सक्छ होला, या पोलिटिकल पार्टीका पनि त्यस्ता फिडब्याक लिन चाहने लिडरहरूले पनि त्यो वे आउट उनीहरूले पाउँछन् जस्तो मलाई लाग्दछ। मलाई आफ्ना कुरा यसरी राख्न दिनुभएको र यति धेरै विद्वत वर्गले सुन्ने यो मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु र फेरि कुनै प्रश्नहरू यसो केही आयो भने फेरि छलफल गरौँ। धन्यवाद।
हस् हस् सर, धेरै धन्यवाद। एकदमै सारगर्भित यहाँको मन्तव्यको लागि र धेरैवटा यो गर्न पर्ने तरिकाहरू कुराहरू बताइदिनु भयो। अब म हाम्रो यहाँ आदरणीय रामबाबु नेपाल सर हुनुहुन्छ। रामबाबु सर, हजुरले मैले बोलेको सुन्दै हुनुहुन्छ? रामबाबु नेपाल सर, हजुरले सुन्दै हुनुहुन्छ? मैले उहाँको शून्य, सायद उहाँ डिस्कनेक्ट हुनुभयो। म यहाँ हाम्रो अब आदरणीय कैलाश राज पोखरेल सर, कैलाश सर हजुरले सुन्दै हुनुहुन्छ?
प्याकुरेल, कैलाशनाथ प्याकुरेल।
म सुन्दैछु।
सरलाई अब मैले अनुरोध गरेँ, खास गरी यहाँसँग जुन अन्तर्राष्ट्रिय अनुभवदेखि लिएर यो छ, अब अहिलेको परिस्थितिमा यहाँ के भयो भने इभन हाम्रो यो चाहिँ राजनीतिक रूपले विभाजित र कुनै न कुनै राजनीतिक विचार बोकेर हिँड्ने र सतहमा त्यो देखिएको हुनाले कतिपय हाम्रा चाहिँ मेरा समकक्षी साथीहरू पनि तपाईँको यो खालको छलफल गरौँ न, यो खालको चाहिँ नि हामी कुराकानी गरौँ न, केही निकास हामीलाई निकाल्ने कुरामा हामी सहयोग पुर्याउन सक्छौँ कि, हामी चाहिँ नि यो जुन स्टेलमेट छ यसलाई हामी चिर्न सक्छौँ कि भन्ने कुरामा चाहिँ अब उहाँहरूलाई के छ भने एक किसिमको हेजिटेसन, होइन अब के हुने हो भन्ने कुरा थाहा छैन, यस्तो बेलामा हामी कसरी के गर्न सक्छौँ होला त भनेर एउटा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि स्थिति रहेको छ। त्यो कारणले गर्दा अहिलेको स्थितिमा खास गरी हामी कसरी त्यो जुन हाम्रो इन्टेलेक्चुअल फोर्स छ, जस्तो उदाहरणको लागि अब हामीसँग अहिले लगभग 4-5 लाख अवकाश प्राप्त सरकारी कर्मचारीदेखि लिएर अब यहाँ जस्तो पूर्व राजदूतदेखि लिएर त्यो फोर्स पनि छ। भनेपछि यसलाई पनि हामी कसरी योसँग रहेको एउटा इन्टेलेक्चुअल क्यापिटल जुन छ त्यसलाई प्रयोग गरेर हामी कसरी चाहिँ अब यो अहिले हामी यो समस्यालाई सम्बोधन गर्न सक्छौँ भन्ने बारेमा अथवा यहाँको अरू कुनै धारणा राखिदिनु हुनको लागि म आदरणीय पोखरेल सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद नवराजजी। मेरो अग्रजहरू देखिरहेको छु, नमस्कार सबैमा। कुल सर, हाम्रो बोहरा सर, प्रोफेसर बोहरा सबै हुनुहुन्छ, कृष्ण सर, हाम्रो अस्ट्रेलियाको हाम्रो सर होम सर पनि देखिरहेको छु स्क्रिनमा, अरू सबै सरहरूलाई नमस्कार छ। अब यो हामी अहिले फेरि पनि अब दुर्भाग्य अथवा सौभाग्य जे भनौँ, दुर्भाग्यबाटै सौभाग्य आउने हो, फेरि हामी एउटा ट्रान्जिसनमा हामी प्रवेश गऱ्यौँ। नेपाल अहिले हामी एउटा ट्रान्जिसनमा फेरि प्रवेश गरेका छौँ। अब पटक पटकका राजनीतिक उथलपुथलहरू, कहिलेकाहीँ दैवी प्रकोपका उथलपुथलहरू यी सबै भोग्दै, कहिलेकाहीँ अब यो कोभिड समेतको उथलपुथलबाट हामी फेरि अर्को एउटा ट्रान्जिसनमा प्रवेश गऱ्यौँ। कहिलेकाहीँ कस्तो लाग्दो रहेछ भने यो लुडो खेले जस्तो कि हाम्रो लुडो भन्छन् नि, स्वाट्ट यसो माथि चढ्न खोज्यो, अलि माथितिर गएपछि फेरि स्वाट्टै तलै तलै आउने जस्तो एउटा विडम्बना देखिन्छ। तर अब सकारात्मक परिवर्तनकै अपेक्षा गरौँ अहिलेलाई। अब यो एउटा अहिलेको राम्रो पक्ष के भने एउटा युवा जमात चाहिँ पोलिटिक्समा अनबोर्ड भएको एउटा सुखद परिस्थिति पनि देखिँदैछ। त्यो एउटा साह्रै ठुलो कुरा हो जुन पहिला थिएन। र अब यो अहिले हाम्रो नवराजजीले जुन एउटा एक दुईवटा कुराहरू केही गरौँ, कसरी अगाडि बढौँ भन्ने जुन एउटा इनपुट माग गर्नुभएको छ, यसमा चाहिँ मलाई के लाग्छ भने अब हामी एउटा संविधान संशोधनका कुरा जुन प्रोफेसर बोहराले भन्नुभयो अति नै महत्त्वपूर्ण छन्, अरू पनि आइडियाहरू होलान्, तर अब हामी त्यो फेजमा अहिले तत्काल छैनौँ। तत्काल हामी कुन फेजमा देखिराखेका छौँ भने हामी शान्ति सुरक्षा कायम गर्दै स्वतन्त्र भयरहित र शान्तिपूर्ण चुनावको बाटोमा हामी छौँ। र अहिले यो 6 महिनाको भित्र हामीले गर्न सकिने र चाहिँ गर्नुपर्ने कुरा यो नै हो। राष्ट्र पनि त्यसैमा लागेको देखिन्छ भन्दाखेरि हाम्रो पनि यो एउटा समूहले एउटा उसले यो पक्षमा कसरी हामी कन्ट्रिब्युट गर्न सक्छौँ भनेर चाहिँ तत्कालको लागि, पछि संविधानको विषयमा फेरि छलफलहरू हाम्रो डेडिकेटेड रूपमै छलफलहरू राख्दा पनि हुन्छ। संविधानको विषयवस्तुको सन्दर्भ पक्का पनि आउने नै छ, तर अलि समय केही समयपछि आउला। र अहिले चाहिँ हामीले एउटा फोकस रूपमा चाहिँ शान्ति सुरक्षा र यो निर्वाचनलाई फोकस गरेर अलिकति यो चुनौतीपूर्ण किसिमको अवस्था छ। शान्ति सुरक्षाको एउटा विश्वसनीयता दिलाउनु पर्ने छ, प्रहरीहरूको मनोबल गिरेको अवस्था छ, अब सेनाहरूले पनि एउटा आफ्नो लिमिटेड रोल मात्रै खेल्न सक्ने अवस्था रहन्छ नै भन्दाखेरि अब निर्वाचन आयोगको स्ट्रक्चरको कुरा छ त्यहाँ। अब यो अहिले जेनजी भाइ बहिनीहरू जुन एउटा यङ जमात छ उहाँहरूलाई एजुकेट पनि गर्दै जानुपर्ने छ। अब यहाँ के पनि हिजो अस्ति एउटा आइरहेको थियो, चुनाव त हुन्छ तर रिजल्ट जस्तो सुकै हामीले भनेको आएन भने काम मान्छौँ र हामी भन्ने जस्तो एउटा त्यस्तो किसिमको अलिकति नबुझेको राजनीतिको अनुभव त कमै हो छ नि त। त्यस कारण त्यो पाटोमा पनि हामीले उहाँहरूलाई प्रशिक्षित गर्दै अब यो एउटा चाहिँ निर्वाचन भनेको के हो, रिजल्ट भनेको के हो, कसरी कन्ट्रीलाई अगाडि बढाउने, बरु भएका कुराहरू टेबलमा अहिले नै ल्याउने भनेर त्यो कुरा पनि एउटा चाहिँ गर्नुपर्ने आवश्यकता छ। धेरै कुराहरू अब पिस एन्ड सेक्युरिटी नै रेस्टोर गर्ने कुरामा पनि प्रहरीहरूलाई कसरी गर्ने, अहिले टोल टोलमा टोल मलाई अर्को के लागिरहेछ भने यस्तो ट्रान्जिसनहरूमा हाम्रो कुल सरलाई अलिकति मेरो पनि सानो युएनको चाहिँ फिल्डको अनुभवको आधारमा म चाहिँ उन्टाइटमा थिएँ कुल सर हेडक्वार्टरमा हुँदाखेरि इस्ट टिमोरमा। त्यस कारण त्यसको पनि अनुभवमा के भने यो टोलहरूको एउटा सुरक्षा प्रणाली आफ्नै मेकानिजम हुन्छ। अब यस्तो यो अलिकति फ्रेजाइल भएको बेलामा त्यो काम लाग्छ, चुनावकै बेलामा पनि हामीलाई त्यो काम लाग्ला। त्यस कारण टोल सुधार भन्दा पनि टोलको एउटा सुरक्षा प्रणाली नै डेभलप गर्नलाई पनि हामीले इनपुट हामी दिन सक्छौँ। त्यसै गरी प्रहरीहरूको मनोबल बढाउनमा हामीले भूमिका खेल्न सक्लाौँ। अब राज्यका अरू अब निर्वाचन आयोगको लाई सपोर्ट गर्ने कुराहरू किसिमको छलफलमा पनि कुराहरू होला। त्यस कारण अहिले मेरो चाहिँ भनाइ अब लामो कुरा गर्नुभन्दा पनि यो peace and security and election focus खालको चाहिँ हामीले एजेन्डा लिएर तत्काल चाहिँ गयौँ भने केही न केही इनपुट दिन सक्छौँ होला भन्छु। अब यति नै अहिले कुरा गरेँ, त्यो विषयवस्तुमा चाहिँ प्रवेश गर्न अहिले लामै हुन्छ, त्यहाँले अरू सरहरूको पनि सुनौँ, त्यसपछि मैले कन्टेन्ट चाहिँ दुईटा चार्ट आउट गर्न खोजेको। धन्यवाद अहिले।
हस् हस् कैलाश सर, धेरै धन्यवाद। र यो एकदमै साप सिँढीको बडो राम्रो बिम्ब प्रयोग गर्नुभयो। हाम्रो यस्तै भएको छ, 99मा पुगेर तपाईँको चाहिँ नि 98मा पुगेर अब 2 अङ्क निकाल्नु पर्ने, निकाल्यो भने 100 पुग्ने हो, 1 अङ्क निकाल्दा 99मा गएर फेरि तलै 2मा आउने, यो किसिमको हाम्रो हरेक आन्दोलनमा हाम्रो यो भएको छ। सम्भवतः दिगो हाम्रो चाहिँ अब यो बहसलाई हामीले अगाडि बढाएर अब चाहिँ हाम्रो इतिहासमा यो जेनजी आन्दोलन चाहिँ नेपालको राजनीतिमा सबैभन्दा पछिल्लो हिंसात्मक आन्दोलन हो भनेर इतिहासमा कसरी लेखिन सकिन्छ? सम्भवतः हाम्रो जीवनकालमा अर्को हामीले यस्तो आन्दोलन यस्तो चाहिँ नि देख्न नपरोस्, यस्तो चाहिँ नि जीवनको क्षति हुने, धनजनको क्षति हुने देख्न नपरोस् भन्ने बारेमा हामीले कसरी काम गर्न सक्छौँ भन्ने बारेमा चाहिँ मेरो विचारमा अझ यो गहन बहसको जरुरी छ जस्तो मलाई लाग्छ। त्यसमा हामी कुरा गरौँला। अहिले म हाम्रो आदरणीय होम पन्त सर अस्ट्रेलियाबाट जोडिनु भएको छ। एकदमै छोटो नोटिसमा यहाँले यो हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनु भयो। म यहाँलाई हार्दिक स्वागत गर्दै आफ्नो केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्छु। होम सर।
नमस्कार। मलाई सूचना दिनुभयो त्यसको लागि धेरै धन्यवाद। म अहिलेको वर्तमान परिस्थिति जेनजीको आन्दोलन हुनुपर्ने जुन कारण त्यो चाहिँ जुन परिस्थिति थियो र उनीहरूले जुन माग राखेर आन्दोलन गरे, अब त्यसमा अरूले चाहिँ फ्री राइड गरे कि गरेनन्, कहाँ कहाँ गए के गए भन्ने कुरो चाहिँ अब त्यो विषयतिर नजाउँ है। अब त्यहाँ जति आन्दोलनमा संलग्न भएको थियो ती सबै नेपाली नागरिकै जस्तो देखिन्छ हेर्दाखेरि, र यिनीहरूको विभिन्न मान्छेको विभिन्न विचार होला। तर मैले के देखेँ यहाँ टाढाबाट हेर्दाखेरि भने उनीहरूको खास माग सरकार अस्थिर भयो र जुन प्रकारले भ्रष्टाचार बढिरहेको छ त्यसबाट नेपालको भविष्य चाहिँ कल्पना गर्न नसकिने भयो। अब ती उनीहरू चाहिँ त्यसबाट पुरै निराश भएर त्यसबाट उत्पन्न भएको एउटा प्रकारको विद्रोह, त्यो विद्रोहको चाहिँ एउटा ठुलो र द्रुत गतिमा त्यसले प्रगति गरेर दुई दिनमा सबै ध्वस्त गरिदियो। र अहिले जुन प्रकारको सरकार बन्यो, जुन प्रकारको कार्यक्रमहरू अगाडि आएको छ, त्यो कार्यक्रमले उनीहरूको मागलाई सम्बोधन गरेको देखिँदैन। त्यो परिस्थितिमा उनीहरूको यो आन्दोलन फेरि नदोहोरिएला भनेर भन्न सकिँदैन र त्यस्तो आवाजहरू पनि सुनिराखेको छ। त्यस कारण यो अहिले तत्काल हाम्रो आवश्यकता, हामीले ध्यान दिनुपर्ने कुरो केमा छ जस्तो लाग्छ भने यो जुन अर्को आन्दोलन हुन सक्ने सम्भावना छ त्यो सम्भावनालाई हामीले चाहिँ कसरी हटाउन सक्छ र यसलाई चाहिँ एउटा प्रकारको मध्यमार्गी निकास निकाल्न सक्छ भन्ने चाहिँ अहिलेको तत्कालीन समस्या हो जस्तो लाग्छ मलाई। र मैले यसबारेमा मेरो आफ्नो विचार, मेरो त्यसको बारेमा धेरै जानकारी पनि छैन, त्यसको सीमालाई चाहिँ म स्वीकार गर्छु। त्यसमा उनीहरूको माग चाहिने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो भन्ने एउटा छ, जसले 5 वर्ष आओस्, त्यहाँ एउटा चाहिँ के भनेको थियो भने गधाले लगेर 5 वर्ष राखिदियो भने पनि समथिङ will happen भन्ने चाहिँ त्यो प्रकारको सोचाइले प्रेरित भएको छन् मान्छेहरू। तर त्यो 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 निर्वाचन गर्नको लागि संविधानमा संशोधन नगरिकन हुँदैन। त्यो चाहिँ अहिले प्रधानमन्त्रीको अस्तिको सम्बोधनमा पनि प्रष्टसँग आएको छ। त्यस कारण अर्को निर्वाचनमा जाऊ, त्यसपछि के के गर के के गर भन्ने भयो। त्यसमा अब त्यो अहिले भर्खरको त्यो हामीले भने जस्तो भएन भने त्यो मान्दैन भन्ने प्रकारको तर्क पनि आउन थाल्यो। यसले जुन द्वन्द्व हो त्यो द्वन्द्वलाई कायम राखिरहेको छ। यसलाई अलिकति बाटो दिनुपर्ने जस्तो लाग्छ मलाई। त्यस कारण मेरो विचार चाहिँ के छ भने यो अहिले सबै राजनीतिक पार्टीका मान्छेहरूलाई राखेर सानो एउटा चाहिँ छलफल गर्ने बाहिर इन्फर्मल, जसो चाहिँ के भने त्यो उद्देश्य यो हाउस चाहिँ रिइन्स्टेट गर्ने र त्यसले नेपालको संविधानको धारा 76 चाहिँ जहाँ मन्त्री परिषद गठन हुने व्यवस्था छ त्यसलाई संशोधन गर्ने, त्यो संशोधन गरेर त्यसलाई आवश्यक पर्ने अरू धारा जे छ तर त्यसमा कन्सिस्टेन्ट हुन आउनुपर्ने त्यो चाहिँ जम्मा गरेर त्यो संशोधन गर्ने र त्यो संशोधन गरेपछि त्यो हाउस आफै डिजल्भ हुने, त्यसको काम त्यति बनाउने। त्यसपछि निर्वाचनमा गयो भने त्यसले जेनजीले मागेको जस्तो खालको सरकार गठन गर्ने एउटा अवसर हुन्छ, संविधान पनि बाँकी रहन्छ, पुरानो चाहिँ जति विकास भएको छ नि त्यो चिजहरू पनि ठिक छ र यिनीहरूको आन्दोलन फेरि दोहोरिने सम्भावना चाहिँ सिद्धिन्छ। र त्यो गर्नको लागि मैले बुझेअनुसार प्राय सबै पार्टी र सबै नेताहरू त्यसको लागि तयार छन्। यो पहिला चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्छ भनेर धेरैले भनिरहेका छन्, धेरै प्रकारका विचार राख्नेहरूले त्यो भनेका छन्। र अहिले जुन प्रकारले हाम्रो सरकार गठन हुने गरिरहेछ त्यसमा एउटा प्रकारको यस्तो इन्सेन्टिभ स्ट्रक्चर छ जसले यो रेन्ट सिकरहरूलाई, इकोनोमिक्समा चाहिने एउटा टर्म छ रेन्ट सिकर भन्ने, तिनीहरूलाई चाहिँ खेल्ने अवसर दिएको छ। उनीहरूले चाहिँ अब यो भ्रष्टाचार गर्ने, पैसा कमाउने, त्यो पैसाले चाहिँ निर्वाचनमा जित्ने, अनि त्यो संसदमा चाहिँ बहुमत जम्मा गर्ने, अनि सरकार कब्जा गर्ने, अनि त्यो भ्रष्टाचार जाने, साइकल चलिरहेको छ। तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र मन्त्री चाहिँ नि संसद बाहिरबाट बनाउने भन्यो भने त्यसले अर्कै किसिमको वातावरण खडा गर्छ, इन्सेन्टिभ स्ट्रक्चर कम्प्लिटली चेन्ज हुन्छ। त्यस कारण त्यो चाहिँ गर्न सकिने अवसर छ। त्यो गऱ्यो भने चाहिँ दोस्रो पटक फेरि जेनजी आन्दोलन हुने जुन सम्भावना देखा परेको छ त्यो रोकिन्छ, अनि अरू चिजहरू बिस्तारै इभल्भ हुँदै जान्छ। अहिले तुरुन्तै चाहिँ यो एउटा अर्को आतङ्क हुन सक्ने सम्भावनाबाट देशलाई चाहिँ जोगाउनेतिर सोच्ने हो कि भन्ने चाहिँ मेरो विचार हो। र अब बाँकी यहाँहरूको विचार पनि सुनौँ अनि सोचाइलाई राखौँ है।
हस् हस् होम सर, होम सर, धेरै धेरै धन्यवाद।
ल, नमस्कार।
र अब खास गरी यो राजनीतिक दलहरूसँग एकै ठाउँमा राखेर यो विभिन्न विषयमा संवाद गर्ने भन्ने कुरा बडो महत्त्वको कुरा चाहिँ यहाँले राखिदिनु भयो। यसमा हामी पछि फेरि आउनेछौँ। र अब म यहाँ अन्य हाम्रो साथीहरू कसैले राख्न चाहनुहुन्छ केही विचार भने म यहाँ होइन, हाम्रो आदरणीय लीलामणि पौडेल सरलाई म देखिरहेको छु। लीला सर, हजुरलाई हार्दिक स्वागत गर्दै र मैले अब हजुरलाई अनुरोध गरेँ, खास गरी हजुर अलि ढिलो जोडिनु भएको त भए तापनि हाम्रो आजको यहाँ छलफलको विषयवस्तुमा यो अब हाम्रो भूमिका, खास गरी हाम्रो इन्टेलेक्चुअल।
कुल गौतम पनि देख्छु नि म।
हजुर सर,
कुल गौतम पनि देख्छु नि म।
कुल सरलाई मैले अहिले थाती राखिरहेको छु, किनभने कुल सरले मैले अरूको सुनेर मात्रै
कुलचन्द्र गौतम त ए ए ए
मैले
केही कुरा राख्छु भन्नुभएको हुनाले मैले सरलाई अन्तिममा तिर मैले राखिरहेको छु र म सोध्छु।
ए ए ए
पहिला म लीला सरलाई हजुरको विचारमा अहिलेको यो परिस्थितिमा हाम्रो एउटा नागरिक समाजको थिङ्क ट्याङ्कको र खास गरी यो जस्तो पूर्व कर्मचारी भनौँ, पूर्व राजदूत लगायत हाम्रो चाहिँ जुन एउटा सोसाइटी, सिभिल सोसाइटीको हामीले बनाएका छौँ, त्यसको अथवा विद्वत वर्गको भूमिका के हुनु पर्ला, हामी कसरी जानु पर्ला 1 2 3 मा? किनभने यो इभन यही हाम्रो अहिले जुन हामीले एउटा छलफल कार्यक्रम गरेका छौँ यो पनि भएको छैन, अरूले प्रयास गरेको छैन यो गर्नको लागि। त्यो कारणले गर्दा यो ढङ्गको र अहिले चाहिँ खास गरी सामाजिक सञ्जालमा हेर्ने हो भने विभिन्न किसिमका त्यहाँ त कुनै एउटा आधिकारिक भनौँ न एउटा चाहिँ नन पार्टिसन एउटा थिङ्क ट्याङ्क एउटा विद्वत वर्गको त्यहाँ ओपिनियनै छैन, सबै त्यहाँ चाहिँ विभिन्न किसिमका भ्रामक कुराहरूले त्यो ओगटिएको छ र सर्वसाधारण जनताले चाहिँ एउटा त्यसैमा आधारित भएर आफ्नो चाहिँ धारणा बनाउन बाध्य छन्। त्यो कारणले गर्दा यस्तो स्थितिमा हाम्रो भूमिका के हुन सक्ला भन्ने बारेमा केही विचार राखिदिनु हुनको लागि म आदरणीय लीलामणि पौडेल सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद नवराज सर। यो मेरो शून्य छ, सुन्नेको छ?
सुनिएको छ, सुनिएको छ सर, सुनिएको छ।
सुन्ने छ हजुर, सुन्ने छ।
Can you hear me?
तर स्क्रिन चाहिँ अलिक ढल्काउनु होला है, टाउको मात्रै देखियो।
है।
Yes sir.
अनि धन्यवाद यो
हजुर, ल ठिक ठिक, अलि अनुहार देखिएन है, अलि राम्रो।
ए ल हस् हस् कार्यक्रम आए ठिक छ। कार्यक्रम ठिक छ। कार्यक्रम आयोजना गर्नुभएकोमा नवराज सरलाई धेरै धेरै धन्यवाद। मैले दुईजनाको विचार मात्रै सुन्न पाएँ, म अलिक ढिलो जोइन गरेँ। कैलाश पोखरेल र दुईजना उहाँहरूले राखेको विचारसँग म पनि लगभग नजिक नजिकै जस्तै छु भन्ने मलाई लाग्छ। अहिले जुन किसिमको यो जेनजी आन्दोलन पश्चात यो अन्तरिम सरकार गठन भयो, त्यो चाहिँ यो 23 भदौ 23 र 24 गतेको जुन मान्छेको नरसंहारै हिसाबले र एकदमै धेरै जनधनको क्षति भयो। नेपालको हिस्ट्रीमा आन्दोलनमा यति छोटो अवधिमा यति धेरै क्षति चाहिँ भएको थिएन। भलै माओवादी द्वन्द्वको बेलामा एकै रातमा 100-150 मान्छेहरू मरेको पनि हामी कहाँ चाहिँ रेकर्ड छ, तर त्यो दोहोरो भिडन्त र त्यो आर्म्स कन्फ्लिक्टको विषय थियो। तर सर्वसाधारणको र सरकारी सम्पत्तिहरूको क्षति चाहिँ यो अब हाम्रो हिस्ट्रीमा कहिले पनि थिएन, त्यो भयो। र त्यसपछि कम्प्लिटली स्टेटलेस भएको कारणले सबैजना आएको, कसैसँग पनि अब के गर्ने के गर्ने, जसरी भए पनि एउटा जस्तो भयो भने एउटा सरकार चाहिँ भइदियो हुन्थ्यो भन्ने खालको माइन्डसेट भएको कारणले अप्रत्याशित रूपमा एउटा चाहिँ सरकार चाहिँ आयो र फेरि ल एन्ड अर्डरको सिचुएसन चाहिँ रिस्टोर कम भए पनि एउटा चाहिँ केओटिक सिचुएसनबाट हामी बाहिर आएका हौँ। त्यसकारण अब अहिलेकै अब यो सरकारले अहिले समाज दिएका सबै किसिमका द्वन्द्वहरू को निर्माण गरेर गर्नु अववादी हुन्छ, त्यसले फेरि समाज धेरै ठुलो धक्ने क्रममा चाहिँ विषय उठाएका छौँ त्यो चाहिँ अलि धेरै लाग्छ भने
लीलामणि सरको आवाज।
अनि
सर हजुरको
मेरो कनेक्सन नेटवर्क अनस्टेबल छ, यो कारणले हो कि सुन्दा?
आवाज अलिकति, लीला सर हजुरको आवाज अलिकति त्यहाँ ऊ भइरहेको छ, त्यो काटिँदै काटिँदै आइरहेको छ र अलिकति स्पष्ट पनि छैन। केही त्यहाँ प्राविधिक मिलाउन सकिएला सर?
होइन, यो मेरो कनेक्सन अनस्टेबल भएर हो, सुनिन्छ?
ए अहिले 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 ठिक छ, अहिले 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 राम्रो भयो, अहिले राम्रो भयो, अगाडि बढ्नुहोस् सर।
कनेक्सन अनस्टेबल भयो, यो कनेक्सन अनस्टेबल भएर हो। यसको मैले केही मिलाउन, यो मैले मिलाउन सक्ने सम्भावना किन छैन भने कनेक्सन अनस्टेबल छ,
अहिले अहिले
अहिले राम्रो आयो।
डिस्कनेक्ट कनेक्ट डिस्कनेक्ट कनेक्ट भएर भइरहेछ क्या, auto disconnect auto connect, low band high band त्यस्तै भइरहेछ, त्यो कारणले हो। अनि जुन बेला
अहिले अहिले राम्रो आयो सर, अगाडि बढ्नु हस्।
मैले के भनिरहेको थिएँ भने यो एउटा एक थान सरकार भइदिए हुन्थ्यो भन्ने सबैको मानसिकता भएको कारणले छिटो छिटो सरकार बनाएर ल एन्ड अर्डरलाई चाहिँ अलिकति नर्मलाइज गर्न खोजेका कारणले सरकार गठन भएको। त्यसकारण यो सरकारले धेरै गर्छ भनेर अपेक्षा राख्यौँ र फेरि यही सरकारसँग माग राखेर फेरि अर्को आन्दोलनतिर गयौँ भने चाहिँ मुलुकले थेक्न सक्दैन। मोस्ट सेन्सिटिभ कुरा के छ भने अघिल्लो पटक संविधान बनाउँदाखेरि धेरै किसिमका फरक फरक विचारहरू थिए। त्यो विचारहरूलाई समेट्ने क्रममा कति धेरै समेटिए, कति धेरै समेटिएनन्, कति धेरै चाहिँ एकदमै अवस्तुवादी थिए, त्यत्तिकै ल्याइयो, कसैको सल्लाहमा ल्याइयो, अथवा जुनसुकै ढङ्गबाट ल्याइए पनि एक थान संविधान आयो र त्यो संविधानमा चाहिँ तत्कालीन राजनैतिक परिदृश्यमा जसले प्रतिनिधित्व गरेर आएको थिए चुनावबाट, त्यसको असाध्यै ठुलो हिस्साले त्यसलाई चाहिँ अपनत्व लिएको कारणले गर्दाखेरि त्यो संविधानमा असन्तुष्ट समूह चाहिँ असाध्यै माइनोरिटी, धेरै सानो समूह भएको कारणले त्यो चाहिँ एक हिसाबले संविधान पछाडिको अवस्था चाहिँ आएको। अब अहिले हामीले फेरि संविधान संशोधन गऱ्यौँ भने त्यो त्यस किसिमको कन्सेन्सस बन्ने सम्भावना चाहिँ एकदमै झिनो देख्छु मैले। र हामी त्यो खोल्ने भनेकै चाहिँ पान्डुराज बक्स खोल्ने हो र त्यो खोलेपछि चाहिँ अब यस्तो यो एउटा के भन्ने अब पावर भ्याकुम भएको अवस्थामा संविधान संशोधन गर्ने कुरा गर्ने चाहिँ असाध्यै असाध्यै के भन्ने अब त्यो हामीले सम्हाल्न नसक्ने दिशातिर जान सक्ने सम्भावना देख्छु। म हिजो एउटा सानो यस्तै बौद्धिक छलफलमा थिएँ। एकजना विश्लेषकले के भन्दै हुनुहुन्थ्यो भने तपाईँहरू हामीहरू अब संविधान संशोधनको बाटोतिर लाग्यौँ भने सम्भवतः कसैले पनि सम्हाल्न सक्दैन र देश डिसइन्टिग्रेसनतिर जाने सम्भावना पनि छ। तपाईँहरूले कति नोटिस गर्नुभयो गर्नु भएन, अब त्यो कति धेरै महत्त्व दिनपर्ने विषय हो या होइन, तर मलाई असाध्यै संवेदनशील र खतरनाक विषय हो भन्ने लाग्छ। भदौ 25 गतेको दिन लिम्बुवानमा नयाँ राष्ट्रपति, नयाँ प्रधानमन्त्री, नयाँ रक्षा मन्त्री, नयाँ विदेश मन्त्री, नयाँ राज्य गठन गरियो भनेर एउटा चाहिँ घोषणा आयो। त्यसलाई महत्त्वै नदिए पनि हुन्छ, त्यो कुनै सिग्निफिकेन्ट इभेन्ट होइन, तर सिग्निफिकेन्ट इभेन्ट हो पनि, आगोको चाहिँ बिउ हो। त्यो बिउ चाहिँ पहिला पनि उठेको थियो, तर पहिला किन सबसाइड भयो भन्दाखेरि एउटा लेजिटिमेट गभर्मेन्ट थियो, गभर्मेन्टले त्यसलाई डिल गर्यो, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ्सको गभर्मेन्ट थियो र त्यसलाई डिल गर्यो र त्यो सबसाइड भयो। अहिलेको अवस्थामा चाहिँ त्यस्तो गभर्मेन्ट चाहिँ छैन अहिले, अनि जसले नेसनभरिकै एउटा रिप्रेजेन्ट गरोस् र त्यसका एगेन्स्टमा डिल गर्ने सङ्गठित शक्ति पोलिटिकल पार्टिजहरू अहिले कम्प्लिट डिफेन्सिभ मोडमा छन्, आफै प्रतिरक्षात्मक अवस्थामा छन्। त्यो अवस्थामा गएर अनि डिसइन्टिग्रेसनका मुद्दाहरू अगाडि बढ्यो भने चाहिँ कसले ह्यान्डल गर्ने हो त्यो? Who is going to tackle these issues? त्यसकारण अब होम सरले भन्नुभयो पार्लियामेन्ट रिस्टेट गर्ने र अनि अन्तरिम सरकार गठन गर्ने प्रोभिजन त्यहाँ हाल्ने, प्रोभिजन त हाल्ने, त्यसपछि डाइरेक्टली इलेक्टेड राष्ट्रपतिको प्रोभिजन पनि त हाल्नु पर्ने होला त्यहाँ, नत्र भने त कसले गर्छ फेरि त्यो संशोधन? कि अब यो अन्तरिम सरकारले संविधानमा आवश्यकता अनुसार संशोधन गर्न सक्छ भन्ने हाल्ने हो कि त्यहाँ, कि त्यो त्यस्तो मान्य होला कि नहोला? अनि त्यस्तो खालको चाहिँ संविधान सबैलाई मान्य हुने, सबैलाई मान्य नभए पनि अधिकांशलाई मान्य हुने संविधानको खाका तयार गरेर अनि हामी अगाडि जान सक्ने अवस्था छ अहिलेको? यो हामीले त यति धेरै तरल बनायौँ नि। बरु त्यो के सम्भावना थियो भने त्यो पार्लियामेन्ट त्यही पार्लियामेन्टबाट बसेर त्यहाँ प्रेसर दिएर गठन त्यसलाई संशोधन गर्न लगाएको भए सर्टेन बुँदाहरू चाहिँ संविधान संशोधन गर्ने भन्ने एजेन्डा दुइटै सत्ताधारी दलको थियो, तर त्यो दलहरूले कहिले पनि त्यसलाई सिरियसली लिएनन्। अनि त्यही मेकानिजमबाट संविधान संशोधन गरेर हाम्रा सर्टेन एजेन्डाहरू लगेको भए हुने थियो। अब होम सरले भने जस्तो चाहिँ जेनजीको आन्दोलनको मुद्दा चाहिँ स्टेबल गभर्मेन्ट चाहिँ होइन, उहाँहरूको चाहिँ करप्सन फ्री हो। करप्सन फ्रीको लागि स्टेबल गभर्मेन्ट भयो भने चाहिँ करप्सन फ्री हुन्छ कि अथवा करप्सन कम हुन्छ कि, त्यो एक किसिमको अनुमान हो। संसारमा चाहिँ यो 5 वर्ष टिकेका गभर्मेन्ट होइन, 10 वर्ष, 15 वर्ष, 25 वर्ष, 30 वर्ष टिकेका गभर्मेन्टहरू संसारमा one of the most corruption perception इन्डेक्सको आधारमा भनेको, मैले मेरो पर्सेप्सन भने होइन। त्यो 20 वर्ष, 25 वर्ष, 30 वर्ष एउटै पार्टीले चलाएको, अनि त्यहाँ त करप्सन त एकदमै one of the most corrupt कन्ट्रिजको लिस्टमा 1 2 3 4 10 हेऱ्यौँ भने चाहिँ स्टेबल गभर्मेन्टवाला छन्। के इनस्टेबिलिटी गभर्मेन्टको frequent changes is the source of corruption होइन। त्यहाँ चाहिँ हामीले त्यो एकदम हामीले त्यो धेरै अनुमान मात्रै गरेका छौँ। त्यो दोस्रो चाहिँ के हो भन्दाखेरि अहिलेको इलेक्सन मेकानिजम छ, त्यो इलेक्सन मेकानिजमको कारणले चाहिँ हङ पार्लियामेन्ट आयो। Hung parliament is the source of corruption. त्यसो भए त बेल्जियम, इटाली जस्ता मुलुकको संसारका मोस्ट करप्ट मध्ये हुनुपर्ने थियो। संसारमा त धेरै मुलुकहरू छन्, जर्मनीमा त्यस्तै छ, हङ पार्लियामेन्ट कतिपटक हङ पार्लियामेन्ट भयो, त्यो हङ पार्लियामेन्ट पनि होइन। यो करप्सन चाहिँ हामीले राजनैतिक दलहरूले यो करप्सनलाई यसरी संस्थागत गर्दै लिएर गए र होल सोसाइटी करप्ट बन्यो। के राजनैतिक दल मात्रै करप्ट हो र? यहाँ त अब एनजिओ आइएनजिओबाट पैसा लिएर आएर ल्याभिस लाइफ बिताउने त्यो पनि एक किसिमको करप्सन हो। अनि बिजनेस गर्ने माल प्र्याक्टिसेसबाट रातारात धनी हुने झन् ठुलो करप्सन हो। को चाहिँ अछुतो छ यहाँ करप्सनमा? त्यस कारण कसले कसलाई कारवाही गर्ने, कसले कसको रोक्ने, यसमा सबभन्दा ठुलो जिम्मेवारी चाहिँ सत्तामा बस्ने राजनैतिक दलहरूको थियो। दलले चाहेको भए पुरानै संविधानभित्र बसेर पुरानै संविधानको मेकानिजमबाट मजाले करप्सन कन्ट्रोल हुने थियो। अहिलेको इलेक्सनमा पैसा खन्याउने र पैसाको माध्यमबाट इलेक्सनलाई प्रभावित गर्ने, त्यो कारणले गर्दाखेरि करप्सन चाहिँ एकदमै करप्ट नगर्ने इमान्दार मान्छे चाहिँ चुनावमै उठ्न चाहेन। मैले नामै किटेर भन्छु, युवराज गेवाली तपाईँ चुनावमा गर्न जानुहोस् भन्दा म पैसा जुटाउन सक्दिनँ, म लड्दिनँ भन्नुभयो। अब पैसा भएन भने चुनाव जितिँदैन भन्ने मानसिकता बन्यो। अब हाम्रो त त्यो इलेक्सनमा जाने, इलेक्सन क्याम्पेन गर्ने प्रक्रियाहरूमा चाहिँ धेरै ठुलो खराबी छ नि त। टिएन सेसनले इन्डियामा चाहिँ इलेक्सनमा हुने ब्ल्याक मनी र इलिगल फन्डिङलाई धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्न सक्नु भएको थियो। त्यो अहिले हाम्रो निर्वाचन आयोगले सक्छ त्यो काम गर्न, मजाले सक्छ। प्रमुख निर्वाचन आयुक्तलाई योभन्दा अघिल्लो चुनावको अगाडि उनीहरू सबै निर्वाचन आयुक्तको अगाडि मैले गएर बसेर इतिहास बनाउने अवसर छ तपाईँलाई। अहिले जसरी चुनाव भइरहेको छ त्यो चुनावबाट कुनै पनि हालतमा यो नन करप्ट गभर्मेन्ट इस्टाब्लिस हुनै सक्दैन। र मैले पिआरआईलाई दिएको प्रतिवेदन छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। मैले 3M भनेको छु, मनी, मसल्स र मेनिपुलेसनबाट चुनाव जितेको हो पार्टीहरू। यो पिपुलको फ्रेस म्यान्डेट होइन। त्यो मनी, मसल्स र मेनिपुलेसन तिनवटा एमलाई चुनावमा आउन नदिन, त्यसको प्रभाव पर्न नदिनको लागि चाहिँ निर्वाचन आयोगले मजाले अहिलेकै दिनमा सक्छ। अब निर्वाचन आयोगले कसरी सक्छ भन्नुहुन्छ तपाईँ, हामीले त्यसलाई बलियो आधार दियौँ भने चाहिँ, जस्तो मैले एउटा देखेको एउटा सामान्य घटना, एउटा सिम्बोलिक घटना मात्रै भन्छु, मैले व्यक्ति विशेष भन्दिनँ। कुनै एउटा राजनीतिक नेताको चुनाव प्रचारमा मैले त्यो लाइनमा एउटा भिडियोमा आएको गने 105वटा गाडी चाहिँ लाइन लगाएर गए आमसभामा। चुनाव निर्वाचन आचार संहितामा 2वटा गाडीभन्दा बढी प्रयोग गर्न पाइँदैन। त्यो निर्वाचन आयोगले देनान दियर के भन्न सक्थ्यो भने त्यही प्रमाण लिएर फलानाको उम्मेदवारी रद्द गरिरहेछ भन्न सक्थ्यो। मैले भनेको त्यही हो, पहिला प्रधानमन्त्रीको, त्यसपछि गृहमन्त्रीको, त्यसपछि मन्त्रालयमा बसेका, त्यसपछि पार्टीका अध्यक्षहरूको निर्वाचनमा यसरी अत्यधिक यो श्रम साधनको प्रयोग गर्यो भने तपाईँले त्यही नै उनीहरूको खारेज गरिदिनुहोस्। तपाईँ बायस हुनुभयो, सत्तामा बस्नेलाई जोगाउन खोज्नुभयो, प्रतिपक्षमा बस्नेलाई जो कमजोर छ त्यहाँबाट हिट गर्नुभयो भने तपाईँले यसलाई लागू गर्न सक्नुहुन्न। अब कसैले भन्लान् कि तपाईँले त्यसको निर्वाचन के अरे खारेज गरिदियो भने चुनाव हुँदैन, एकदम बिथोलिन्छ भनेर तपाईँलाई भन्लान्। बिथोलिन दिनुहोस् त्यो चुनाव, केही फरक पर्दैन, तर त्यो हुनुभन्दा बिथोलिएकै ठिक छ त्यो। तर तपाईँका हातमा अहिले अधिकार छ, कृपया यति गरिदिनुहोस्, नत्र भने मेरो मुलुक चाहिँ भ्रष्टाचारको दलदलमा फस्ने कारणै यही चुनाव भयो। चुनावमा अत्यधिक पैसा खर्च भयो। अब चुनावमा पैसा खर्च गर्ने क्रममा चाहिँ आम घर घर दैलो जान नदिनुहोस्, जानै पर्दैन। आफ्ना एजेन्डा लिएर तपाईँले आमसभा गर्ने व्यवस्था गरिदिनुहोस्। त्यो आमसभामा उम्मेदवारहरूले गएर आफ्ना विचारहरू राख्ने व्यवस्था गरिदिनुहोस्। उनीहरू चाहिँ आफै आफ्ना किसिमले चाहिँ ठुल्ठुला आमसभा गरेर जनमतलाई प्रभावित पार्ने काम चाहिँ नगरिदिनुहोस्, गर्न नदिनुहोस् उनीहरूलाई। उनीहरूले आफ्ना विचार राख्ने हो, रेडियोबाट टेलिभिजनबाट उनीहरूका विचार राख्नलाई समय दिइदिनुहोस्। त्यो समयभित्र उनीहरूले टेलिभिजन रेडियोबाट विचार राखिदिन्छन्, त्यसको लागि पैसाको व्यवस्था गर्नुहोस्। सबै चुनाव क्याम्पेन चाहिँ खर्च चाहिँ तपाईँले हालिदिनुहोस्, उनीहरूलाई प्लेटफर्म दिइदिनुहोस् र एक पैसा पनि कहीँ उठाएको भेटियो भने त्यसको खारेज गरिदिनुहोस् र दैनिक पैसा कहीँ कता उठायो के गर्यो भन्यो भने चाहिँ चुनाव खर्च सबै बिल भरपाई राख्न लगाउनुहोस्, अनलाइन गर्न लगाउनुहोस्। अहिले त अनलाइन हुनसक्छ नि त, सबै खर्च अनलाइन, दैनिक अपलोड गर्न पर्ने, आज मैले यति उठाएँ, म यहाँ गएँ, यो यो ठाउँमा पुगेँ र मैले यो यो काम गरेँ, यति खर्च गरेँ, सबै खर्च कसैले भोलिन्टियरी गरिदिएको खर्च पनि त्यहाँ हाल्न लगाउनुहोस् र त्यसबाट चुनाव खर्चको लिमिट तोकिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ चुनाव फेयर हुन्छ। भएपछि त्यसबाट आउने सरकारले मात्रै बल्ल त्यससँग नैतिक बल हुन्छ। अहिले चोर डाँगा फटासँग पैसा उठाएर सरकारमा जाने, सरकारमा गएपछि त्यसैको सेवा गर्ने, जनताको होइन, र फेरि अर्को चुनावलाई पैसा उठाउने। पैसा किन उठाउने भन्दा आउने चुनावलाई प्रभाव पार्नको लागि। हेर्नुहोस् न, भिसियस साइकल, त्यही मान्छेहरू मात्रै चुनावमा किन आइरह्यो भन्दा यही भिसियस साइकललाई त्यसलाई ब्रेक गर्न सकिन्छ, अहिलेकै निर्वाचन प्रणालीबाट गर्न सकिन्छ। र स्टेबल गभर्मेन्ट भनेको चाहिँ अब अहिले यही त्यही भ्रष्टाचार गर्नका लागि, कमाउनका लागि सरकारमा नगई नहुने भयो, अत्यधिक पैसा खर्च गरेर चुनाव जित्यो, अब गएन भने त घरबार बिनै हुने भयो भनेपछि मान्छे चाहिँ जब जसरी पनि सरकारमा जाने, त्यसकारण सरकार गिराउने र बनाउने खेलहरू गएका हुन्। त्यसकारण पार्लियामेन्ट्री सिस्टम इन्डियामा पनि छ। अहिले बल्ल मोदी आएपछि यो दुईवटा सरकार मात्रै एब्सोल्युट के अरे मेजोरिटीको सरकार बनेको। 1990sमा मेजर रिफर्म इन्डियामा हङ पार्लियामेन्ट भएकै बेलामा भएको, इन्डियाको चाहिँ विकासको गति फड्को मारेको त्यही बेलामा हो। त्यसकारण हामी चाहिँ इलुजनमा छौँ। त्यो इलुजनतिर हामी कमसेकम बौद्धिक वर्ग जानु हुँदैन, फ्याक्ट बेस्ड हुनुपर्छ, के कारणले यस्तो भएको भनेर भन्नुपर्छ, बुझाइदिनु पनि पर्छ, जेनजीका साथीहरूलाई पनि बुझाउनु पर्छ। साथीहरू, देश तपाईँको पनि हो, हाम्रो पनि हो, त्यतातिर नजाउँ जहाँ हामीले सम्हाल्न सक्दैनौँ। सम्हाल्न सक्ने भन्दा बिन्दुभन्दा परको घाँस नआटौँ र हामीले प्रणाली सुधार्न छ, हामीले सक्छौँ, हामी गर्न सक्छौँ। हामीसँग इच्छा शक्ति हुने हो भने प्रणाली सुधार्न नसकिने भन्ने कुरै होइन, सकिन्छ। र राजनैतिक दलहरूले जुन किसिमले चाहिँ दुरुपयोग गरे, सत्ताको दुरुपयोग गरे, एकाउन्टेबिलिटी हटाइयो। अहिले चाहिने भने त एकाउन्टेबिलिटी बिल हो, पिउनदेखि प्रधानमन्त्रीसम्मको उत्तरदायित्वको बिल हो। उनीहरूले हरेक दिन गरेको क्रियाकलाप उत्तरदायी हुनुपर्छ। उत्तरदायी भनेको त्यो 5 वर्षपछि चुनावमा गएर जनताले म्यान्डेट दिएर आउँछन् होइन। म नागरिकको हैसियतले म प्रश्न सोध्न सक्छु र मेरो चित्तबुद्ध उत्तर दिन सकेन भने दण्डित हुनुपर्छ। हो, त्यो मेकानिजम सहितको उत्तरदायित्व प्रणाली स्थापित गरेर हामी चाहिँ चुनावलाई फेयर एन्ड फ्री बनाउने प्रयत्न गरेर अगाडि गयौँ भने चाहिँ हामीले संविधानमा संशोधन गर्नुपर्ने थुप्रै मुद्दाहरू छन्। अब उहाँहरूले प्रदेश खारेज भन्नुभएको छ, प्रदेश खारेज गर्नलाई अहिले संविधान आए पनि यो प्रदेशहरू चाहिँ यथावत छन्, प्रदेश सभा यथावत छ। 5वटा प्रदेश, 7वटा मध्ये 5वटा प्रदेशले त्यसलाई अनुमोदन गर्नुपर्छ संविधान संशोधन। अनि त्यस्तो पुनर्संरचना जस्तो ठुल्ठुलो बिग ब्याङ एप्रोचबाट गयौँ भने त्यो असफल हुन्छ। हाम्रो जस्तो मुलुकहरूमा हामीले रिफर्म गर्ने भनेको इन्क्रिमेन्टल बेसिसमा हो। हामीले रिफर्म गर्ने भनेको रिस्क र त्यो रिफर्म गर्दाखेरि आउन सक्ने जोखिम र त्यसबाट लिने बेनिफिटलाई तुलना गरेर हो। रिस्क अत्यधिक 100% छ र त्यसको बेनिफिट के हो हामीलाई थाहा छैन भने चाहिँ त्यस्तोमा जानु हुँदैन भन्ने कुराहरू चाहिँ युवाहरू हुनुहुन्छ, उहाँहरूसँग जोस छ, उमङ्ग छ, जाँगर छ, तर म्याच्युरिटी अब त्यो चाहिँ अब त्यस बुझ्ने कुराहरूमा कहीँ कतै कमजोरीहरू छ भने हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ र हामी त्यसरी जानुपर्छ भन्ने लाग्छ।
लीलामणि सर, हस्, सरको एकदमै सारगर्भित र खास गरी यो कुरा बुझाउनु पर्यो र सम्हाल्न सक्ने गाँस होइन कत्रो त्यसको आकार बताइदिनु पर्यो बौद्धिक वर्गले भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा यहाँले सम्प्रेषण गरिदिनु भयो। लीलामणि सरलाई धेरै धेरै धन्यवाद। अब हामी 8:39 भएको छ, 9 बजे हामी सक्छौँ अबको 21 मिनटमा। र यो अब मैले कुल सरलाई सोध्न चाहेँ, हजुर अब हामी सानो छलफलमा जान्छौँ, हजुरको मन्तव्य हामी छलफल अगाडि राखौँ कि पछाडि राखौँ?
म अहिले नै एक दुईवटा कुरा राखौँ होला।
हस् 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 कुल सर,
अति गहकिला कुराहरू सुनियो सबै पूर्ववक्ता साथीहरूसँग, लट अफ गुड एडभाइस। म के भन्न चाहन्छु भनेदेखि अहिले हामीहरूले दिनुपर्ने दुई किसिमका सल्लाह छन्। एउटा चाहिँ सर्ट टर्ममा अहिलेको अन्तरिम सरकारले के गर्न सक्छ, के गर्न सम्भव छ भन्ने दुई चारवटा, धेरै सुझाव नदिउँ, 10वटा 15वटा 20वटा नदिउँ, दुई तिन चार छवटा दिनु जरुरी छ। अनि यस्तो बौद्धिक वर्गले चाहिँ लङ टर्ममा चाहिँ के गर्नुपर्छ भन्ने कुरा पनि गर्दै राखौँ, तर त्यो चाहिँ अहिलेको लागि होइन कि त्यो भविष्यको लागि, भविष्यमा आउने सरकारले गर्नेको लागि चाहिँ। मैले नवराजीलाई भनेको थिएँ, म चाहिँ I am in the listening and learning mode र मैले मेरो आफ्ना ओरिजिनल विचारहरू त्यतिका छैनन्। ओरिजिनल विचारहरू भएका चाहिँ म दुई तिनवटाका चाहिँ अरू साथीहरूका कुरा भन्न चाहन्छु। एउटा चाहिँ यहाँहरूले देख्नुभयो होला, हालै प्रोफेसर चैतन्य मिश्रले चाहिँ अनलाइन खबरमा एउटा राम्रो आर्टिकल लेख्नु भएको थियो, अहिलेको सरकारले यो छोटो समयमा के गर्न सक्छ भनेर उहाँले 10 बुँदामा चाहिँ केही उहाँका सुझावहरू राख्नु भएको थियो। मलाई धेरै जसो उहाँका सुझावहरू एकदमै घत लाग्दा लागे, जो चाहिँ they रिएफर्म अहिले जो हाम्रो लीलामणिजीले भन्नुभयो, अरू कृष्ण पोखरेलजीले भन्नुभयो, हाम्रो कैलाशजीले भन्नुभयो, उहाँहरूसँग चाहिँ मिल्दोजुल्दो खालकै सुझावहरू छन्। I will strongly recommend उहाँको प्रस्तावलाई हामीले एकपटक हेरौँ। यो चाहिँ सर्ट टर्मको लागि, लङ टर्मको निम्ति चाहिँ फेरि संविधान संशोधन गर्नुपर्ने इत्यादि कुरा चाहिँ त्यो पछिलाई छन्। अनि अर्को एउटा इन्ट्रेस्टिङ प्रपोजल सायद यहाँहरूले देख्नुभयो होला, जेनजी पुस्ताकै अभियन्ताहरूले चाहिँ सेप्टेम्बर 8-9 मा जुन पहिले चाहिँ शान्तिपूर्ण भयो, त्यसपछि विध्वंसात्मक भयो, त्यसपछि चाहिँ हामीले के गर्न सकिन्छ त, यहाँ त धेरै विध्वंस गरियो, हाम्रा कङ्क्रिट प्रपोजल के छन् भनेर उनीहरूले आह्वान गरेछन् र आह्वान गरेर चाहिँ हजारौँ व्यक्तिहरूले चाहिँ सुझावहरू पठाएछन्। यसो गर्नु पर्ला, यसो गर्नु पर्ला, इकोनोमीमा के गर्ने, इलेक्सनको निम्ति के गर्ने, प्रशासनको निम्ति के गर्ने, भ्रष्टाचार निवारणलाई के गर्ने इत्यादि इत्यादि कुराको चाहिँ 27वटा बुँदाका उनीहरूलाई चाहिँ सुझावहरू आएछन्। सुझाव हजारौँ सुझाव आए, त्यो सुझावलाई चाहिँ कसरी चाहिँ कन्सोलिडेट गर्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईको सहायता लिएर त्यसलाई चाहिँ एकदम निचोडमा राख्नुभएको रहेछ। त्यो यहाँहरूले देख्नुभयो कि देख्नु भएको छैन कुन्नी। They call it the manifesto for a just Nepal भन्ने एउटा नेपाल रिफर्म भन्ने ग्रुप, जसमा चाहिँ त्यो दुई चारजना व्यक्तिको विचार होइन कि त्यो चाहिँ हजारौँ यङ पिपुल जसले चाहिँ अहिले के अरे हाम्रो प्रधानमन्त्रीलाई सुशीला कार्कीज्यूलाई चाहिँ कति हजार मान्छेले चाहिँ सपोर्ट गरेका थिए, उनीहरूको डिस्कोर्डमा के केमा गरेका थिए मान्छे, त्यस्तै किसिमले चाहिँ उहाँहरूले सङ्कलन गर्नुभएको रहेछ। त्यसमा चाहिँ एकदमै यङ पिपुलले तर धेरै गहकिला, धेरै मेच्योर किसिमका what is the problem, what needs to be done, can that be done under the current constitutional framework or not, वर्तमान कानुनले वर्तमान संविधानले दिन्छ कि दिँदैन, दिँदैन भनेदेखि चाहिँ संविधानमा सुधार हुनुपर्ने कुरा चाहिँ त अहिले गर्न सकिन्न, पछि गर्नु पर्ला, तर कानुनमा सुधार गर्नुपर्ने अथवा अध्यादेश ल्याएर गर्नुपर्ने कुराहरू पनि उनीहरूले केही सुझाव ल्याएका छन्। त्यो बाहेक चाहिँ उनीहरूले के गरेका छन् भनेदेखि चाहिँ what can we learn, यही विषयमा अरू कुन कुन देशको के के अनुभव छ र त्यो the best examples from other countries that we can learn भनेर राम्रोसँग चाहिँ उनीहरूले तयार गरेका छन्। त्यो दुईवटा चाहिँ मैले I would like to emphasize यहाँ हाम्रो ग्रुपको निम्ति चाहिँ यहाँहरूले अध्ययन गर्नुहुने र त्यसमा हामीले हामीले पनि इनपुट दिन सक्छौँ। त्यो यङ पिपुलहरूले खडा गरेकोमा there lot of very mature, very balanced, non partisan, non emotional, किनभने यङ पिपलमा धेरै इमोसन हुन्छ। इमोसनमा चाहिँ अनेक किसिमका कुराहरू आउँछन्, कुनै कुनै कुरा चाहिँ त उद्दण्ड किसिमले पनि आउँछन्। अब जस्तो अहिले लीलामणिजीले भन्नुभयो, अब हामीलाई कार्यकारी राष्ट्रपति चाहिन्छ अथवा प्रधानमन्त्री चाहिन्छ भन्ने कुरा चाहिँ त्यसमा म लीलामणिजीसँग सहमत छु। हामीले के बुझ्नुपर्छ भनेदेखि त्यसका प्रोज एन्ड कन्स छन् र थुप्रो कन्स पनि छ। मैले लामो समयसम्म ल्याटिन अमेरिकामा काम गरेँ। ल्याटिन अमेरिकामा सबै ठाउँमा चाहिँ अलमोस्ट एभ्रिवेयर राष्ट्रपतीय प्रणाली छ, तर त्यहाँका कति राष्ट्रपतिहरू चाहिँ भ्रष्टाचारमा मुछिएका छन्, अहिले झ्यालखानामा परेका छन्, अनेक किसिमका चाहिँ काण्डहरू परेका छन्। त्यस्तै श्रीलङ्का र फिलिपिन्समा दुई तिन पटकसम्म, एकपटक चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, एकपटक प्रधान निर्वाचित राष्ट्रपति, उनीहरूले पालो पालो गरेर चाहिँ ट्राई गरेका छन्। यो पनि भएन, यो पनि भएन। मात्र यसो सुन्दाखेरि चाहिँ पहिले चाहिँ ओहो यो गर्ने त चमत्कारै हुन्छ कि जस्तो लाग्छ, तर इन रियालिटी त्यो चाहिँ क्लियर कट कुरा छैन। त्यसमा चाहिँ मेरो विचारमा हामीले यङ पिपुलहरूलाई सम्झाउनुपर्छ, त उहाँहरूको भावनाको कदर गर्दै, तर यसका प्रोज एन्ड कन्स पनि छन् है। यसलाई चाहिँ यो this is not a panacea, this is not a magic भन्ने किसिमले मेरो विचारमा हामीहरू कसै कसैले चाहिँ लेखेर बोलेर बुझाउनुपर्छ। It is not उहाँहरूको कुरालाई डिनाइ गर्न होइन कि उहाँहरूले भनेअनुसार चाहिँ हुनसक्छ, एउटा मिक्स सिस्टम पनि हुनसक्छ जहाँ चाहिँ मन्त्रीहरू बन्दाखेरि चाहिँ पार्लियामेन्टकै मेम्बर नभएर एकदम योग्य योग्य मान्छेलाई ल्याउन पनि सकिन्छ। तर it is not a magic formula. यो कार्यकारी भन्ने चाहिँ त्यो विषयमा चाहिँ अलिक सम्झाउनु पर्ने नै छ। अनि I also agree that यो संविधानै संशोधन गर्नुपर्ने कुरा चाहिँ अहिले नगरौँ, तर अहिलेको सरकारले के गर्न सक्छ इन अन्डर एक्जिस्टिङ कन्स्टिट्युसन र केही केही अध्यादेशहरू ल्याएर, कानुनहरू त बदल्न सक्छ नि अध्यादेशहरू ल्याएर, त्यो विषयमा चाहिँ एक विभिन्न सुझावहरू आएका छन्। जस्तो मुख्य कुरा चाहिँ अहिले लीलामणिजीले भने जस्तै हाम्रो निर्वाचन प्रणाली चाहिँ बाटै धेरै विकृति आएका छन् र त्यो विकृतिहरूलाई हटाउने चाहिँ केही उपायहरू छन्। अब अनफर्चुनेटली अहिले हाम्रो प्रमुख निर्वाचन आयुक्त नै हुनुहुन्न, अहिले चाहिँ एक्टिङ निर्वाचन आयुक्तले चलिरहेका छन्। निर्वाचन आयोग is very week, त्यसलाई चाहिँ अलिक बलियो बनाउने, अब नेपालमा चाहिँ बलियो पनि बनाउन सकिन्छ भन्ने कुरा देखियो नि। एउटा नेगेटिभ कुरा हेर्ने हो भनेदेखि एकपल्ट चाहिँ लोकमान सिंह कार्की चाहिँ सिआइएको के अध्यक्ष भए अनि भए के अरे भत्ताभुङ्ग पारे, एकदम आर्बिट्रेरीली पार। तर त्योबाट के देख्यो भनेदेखि with a right kind of person, राम्रो मान्छे हुनु भनेदेखि राम्रो पनि गर्न सकिन्छ होला नि। एकदम राम्रो खालको चाहिँ निर्वाचन आयुक्त हुने हो भनेदेखि चाहिँ अहिलेकै व्यवस्था मार्फत पनि धेरै कुरा गर्न सकिन्छ। I wish we had somebody like Lilamani Paudelji becoming निर्वाचन आयुक्त, प्रमुख आयुक्त, जसले चाहिँ under existing rules and laws केही अध्यादेशहरू पनि ल्याएर चाहिँ केही रिफर्म गर्न सकिन्छ। रिफर्म गर्ने बारेमा पहिलेका साथीहरूले भन्नुभयो, हामीहरूकोमा चाहिँ सबभन्दा ठुलो विकृति अहिले चाहिँ यो प्रोपोर्सनल रिप्रेजेन्टेसनमा, प्रोपोर्सनल रिप्रेजेन्टेसन नहुने भने होइन मैले, त्यो गर्ने क्रममा चाहिँ जसरी चाहिँ एकदमै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने खालका क्यान्डिडेटहरूलाई ल्याएर गरिन्छ, जसमा चाहिँ there is no democracy at all. त्यहाँ चाहिँ पार्टीका नेताहरूले आफ्ना आफ्ना मान्छेलाई छान्ने नातापाता होइन, त्यसलाई चाहिँ मेरो विचारमा अहिले नै बदल्न सकिन्छ। त्यो गर्नको निम्ति संविधान बदल्नु पर्दैन। र I think with the right kind of an empowered election commission that could be done. त्यस्तै अब अहिलेको हामीहरूले सल्लाह दिँदाखेरि चाहिँ वर्तमान सरकार 6 महिनाको निम्ति मात्र छ, बढी भए कि 2-4 महिना थपिएला, तर यो सरकारबाट हामीले ठुला ठुला आशा गर्नुहुन्न। के आमूल यो सरकारले धेरै परिवर्तन गर्न सक्दैन, तर it can serve as a catalyst. यस्तो यस्तो कुरा चाहिँ सुरु गरिदिने, जस्तो भनौँ भ्रष्टाचारका पहिलेका 46 सालदेखिका जम्मै भ्रष्टाचारका काण्डहरूलाई चाहिँ समाधान यो सरकारले गर्न सक्दैन, यो गर्ने समयमा यो समयमा पुग्दैन, तर अहिलेको सरकारभित्र चाहिँ भ्रष्टाचार हुन नदिने किसिमले चाहिँ उदाहरण देखाउन सक्छ। That means यदि अहिले हामीले उदाहरण देख्यौँ भने त्यो उदाहरणको आधारमा चाहिँ ए गर्न सकिँदो रहेछ, अब त्यसपछि पास्टकालाई पनि गर्दै गरौँला। चुनावको निम्ति चाहिँ यहाँ कैलाशजीले भन्नुभयो शान्ति सुरक्षाको निम्ति चाहिँ के के प्रबन्ध गर्ने। I think that is all doable, it is not impossible. It is त्यो त्यो गर्नलाई संविधान बदल्न पर्दैन, अहिलेकै संविधान अन्तर्गत पनि गर्न सकिन्छ। त्यस कारणले let us propose things that are doable under the current constitution र त्यसपछि चाहिँ संविधानमा ठुला ठुला आमूल परिवर्तन गर्ने के कुरा गर्ने हो भन्ने कुरा चाहिँ त त्यसको त्यो चाहिँ पार्टीहरूले त्यसलाई आफ्नो क्याम्पेन स्लोगन बनाएर जाउन् न, क्याम्पेन मेनिफेस्टोमा राखुन् न। हो, हामीले प्रदेश चाहन्छौँ, प्रदेश चाहन्नौँ इत्यादि, this government can not do anything, should not do anything. तर आउने चुनावमा चाहिँ पार्टीहरूले राखुन् आफ्ना आफ्ना धारणा, छलफल होस्। अब यही प्रत्यक्ष निर्वाचित इत्यादि पनि पार्टीहरूले आफ्ना धारणा राख्नु त पाइन्छ नि, स्वतन्त्र भइन्छ। तर हतारमा चाहिँ जेनजीले भने भन्दैमा यो कुरा, जेनजीले भनेको कुरा चाहिँ त त्यही हो, हामी कहाँ चाहिँ अलिक सुशासन कायम होस्, भ्रष्टाचार कम होस्, यङ मान्छेलाई अपर्च्युनिटी दिइयोस्। अनि त्यो विषयमा चाहिँ यङ मान्छेलाई अपर्च्युनिटी दिने बारेमा चाहिँ अगेन चैतन्य मिश्रको आर्टिकलमा चाहिँ एउटा इन्ट्रेस्टिङ सजेसनहरू लेख्नु भएको छ उहाँले चाहिँ। जस्तो भनौँ अहिलेको कानुनहरूमा चाहिँ मिनिमम उमेरहरू राखेका हुन्छ अरे, यति यति वर्ष माथिको मात्र उम्मेदवार हुन पाउने। त्यो चाहिँ उहाँले के भन्नुहुन्छ भने अहिले घटाउन, किनभने अहिलेका युवाहरू चाहिँ पहिलेका भन्दा चाहिँ धेरै सचेत भइसकेका छन्, धेरै साक्षर भइसकेका छन्, शिक्षित भइसकेका छन्, धेरै नलेजेबल छन्, उनीहरूले देखाइरहेका छन्। त्यस कारणले बरु मिनिमम एज चाहिँ घटाउँ, 18 वर्षै राखिदिउँ। 18 वर्ष मिनिमम एज राखिदिएमा चाहिँ सबै 18 वर्षकै 22 वर्षकै प्रधानमन्त्री हुन्छन् भन्ने त छैन नि, तर बाटो चाहिँ खुला गरिदिउँ, let there be more candidates, younger candidates. अनि त्यस्तै किसिमबाट यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरामा पनि उहाँले के भन्नुहुन्छ भनेदेखि हामीले समावेशितालाई चाहिँ कायम गर्ने हो, त्यसलाई चाहिँ we can not go away from that, तर त्यो गर्नको निम्ति चाहिँ अहिलेकै जस्तै प्रोपोर्सनल रिप्रेजेन्टेसनको व्यवस्था चाहिँदैन, अर्कै फर्स्ट पास सिस्टममा पनि समावेशिता राख्ने चाहिँ तरिका गर्न सकिन्छ इत्यादि कुराहरू चाहिँ छन्। त्यसकारण मैले नवराजजी मैले भने मेरो आफ्नो त्यतिका ओरिजिनल भनाइ छैन। I would strongly commend to you हाम्रो चैतन्य मिश्रजीको र यो नेपाल रिफर्म भन्ने यङ पिपुलले बनाएको manifesto for a just Nepal भन्ने, जहाँ उनीहरूले 27वटा चाहिँ कङ्क्रिट प्रस्तावहरू राखेका छन्। Those are draft proposals, they are welcoming new people. तपाईँ हामीले जति सजेसन दिए पनि यति उनीहरू यति यति सक्षम छन्, यति क्विकली उनीहरूले चाहिँ एनालाइज गरेर चाहिँ त्यसलाई कन्सोलिडेट गरेर राखिदिन सक्छन्। I think that would be a wonderful way to create a debate among young people, किनभने ती प्रस्ताव चाहिँ तपाईँ हामी जस्ता ठुला विद्वानहरूबाट मात्र आएका होइनन् कि यङ पिपुलबाटै आएका हुन्, तर तपाईँ हामीले पनि त्यसमा इनपुट दिन सक्छौँ, दिउँ। मेरो विचारमा त्यो गर्ने हो भनेदेखि चाहिँ राम्रै होला, त्यति मात्र भने।
हस् हस्, कुल सरलाई धेरै धेरै धन्यवाद। एकदमै सान्दर्भिक र हामीलाई अगाडि बढ्नको लागि त्यो एउटा मार्गदर्शन हुनसक्छ, जुन यहाँले जुन डकुमेन्टहरूको खास गरी यहाँले उल्लेख गर्नुभयो त्यो अगाडि जान सक्छौँ। अब त्यो कारणले गर्दा अब म यहाँ छोटो छोटो प्रश्न को लागि म अनुरोध गर्छु। पहिला हामी केही प्रश्नहरू लिउँ, त्यसपछि अब यहाँहरूले चाहिँ जसले यहाँ बोल्नुभएको छ यहाँको यदि किताबमा पर्छ भने त्यसलाई जवाफ दिनुहोला। र म चाहिँ एउटा म केबाट सुरु गर्न चाहन्छु भने खास गरी म यो हाम्रो आदरणीय कृष्ण पोखरेल सरलाई र लीलामणि सरलाई राख्न चाहन्छु। अहिलेको यो हाम्रो यसमा अब तिनवटा हाम्रो त्रिशूल तिनवटा खुट्टा केमा देखिएको छ भने एउटा चाहिँ सरकार र अहिलेको सरकार र जेनजी समूह जसको कारणले जसको बलमा यो सरकार भयो, अर्को चाहिँ अब हाम्रो राजनीतिक दल र अर्को राजनीतिक दलहरू र अर्को चाहिँ हामी जस्तो एउटा इन्टेलेक्चुअल ग्रुप अथवा यो सिभिल सोसाइटी अथवा पूर्व कर्मचारी पूर्व राजदूत, यो हाम्रो चाहिँ जुन समूह छ त्यो भयो। र अब यसको लागि हामीले एउटा अब यो फोरमको अब भनौँ न अर्को एउटा कामको हिसाबमा मानिलिउँ, अब राजनीतिक दलको हाम्रो एक्सेसमा भएको सबैभन्दा नजिक भनेको राजनीतिक दलका केही बुद्धिजीवी परिसङ्घहरू, त्यस पछाडि चाहिँ नि यो प्राध्यापक सङ्घ भयो, त्यस पछाडि चाहिँ नि अब विद्यार्थी सङ्गठन भयो, कर्मचारीहरूको पनि ट्रेड युनियन सङ्घहरू भयो। भलै त्यो कुरामा हाम्रो त्यो त्यो हुनुपर्छ, यो दलीयकरण भन्ने कुरामा हाम्रो असहमति छ, त्यसमा चाहिँ म व्यक्तिगत रूपमा पनि र धेरै साथीहरू यसमा चाहिँ मेरो विचारमा मेरै लाइनमा हुनुहुन्छ भन्ने मलाई लाग्छ, त्यो ठिक होइन। तर अहिलेको अवस्थालाई चिर्नको लागि चाहिँ किनभने ती सङ्गठित छन् र तिनलाई चाहिँ तपाईँको चाहिँ हामीले एउटा यस्तै फोरममा लिएर आएर एटलिस्ट हामीले गर्नुपर्ने एउटा हाम्रो अर्को विध्वंसकारी चाहिँ स्थिति नआओस् भन्नको लागि हाम्रो एउटा धारणा बनाउनको लागि उनीहरूलाई पनि एउटा फोरममा ल्याएर त्यस्तै सरकारको पनि सल्लाहकार तपाईँको जुन समूह छ त्यसलाई तपाईँको लिएर आएर जेनजीको पनि एडभाइजरी काउन्सिल छ त्यसलाई पनि लिएर आएर त्यो किसिमको एउटा छलफल गर्दा कस्तो होला, त्यसले केही उपयोगी होला कि नहोला भन्ने एउटा प्रश्न चाहिँ मैले राख्न चाहेँ यो सरहरूबाट। अब त्यसपछि अरू साथीहरूको होला, एकैचोटि प्रश्नहरू यहाँले लिएर अब केही आफ्नो धारणा राखिदिनु होला। म अरू यहाँ फ्लोरमा हुनुभएको साथीहरूलाई म अनुरोध गर्छु र यो छलफलपछि यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म आदरणीय गोविन्द लुइटेल सरलाई अनुरोध गर्छु र म पहिला प्रश्न यहाँ अरू केही प्रश्न भए साथीहरू राखिदिनु हुन अनुरोध गर्छु।
म अलिकति क्लियरिफिकेसन राखेँ है।
हजुर हजुर,
त्यहाँ अहिले छोटो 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 यो संविधान संशोधन गर्ने जुन कुरा मैले उठाएको थिएँ, त्यसमा संविधानको ठुलो संशोधन होइन, यो पार्टीहरूलाई चाहिने एउटा इन्फर्मल मिटिङ गराएर यो डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड को निर्वाचन गराउनको लागि धारा 76 संशोधन गर्नुपर्छ।
छोटो छोटो एकदम छोटो गरिदिनु होला सर, हामीसँग धेरै लामो समय छैन किनभने हामी फेरि गर्छौँ।
त्यसको ड्राफ्ट पहिला बनाएर त्यसमा एग्री गरिसकेपछि त्यही मात्रै पास गर्नको लागि हाउस रिइन्स्टेट गर्ने, त्यो हाउसले त्यो पास गर्ने र डिजल्भ गर्ने, त्यति मात्रै गर्ने। अनि त्यसपछि त्यसले चाहिँ नि जेनजीको इमिडिएट त्यो सबभन्दा इम्पोर्टेन्ट मैले देखेको है, अब त्यो it may not be true, उनीहरूको सबभन्दा क्रिटिकल माग चाहिँ त्यो हो। त्यो माग भयो भने चाहिँ नि अर्को आन्दोलन हुने सम्भावना कम हुन्छ भन्ने मेरो धारणा हो, मेरो यति हो। अरू चाहिँ आएको विचारहरू प्रति म सहमत छु।
हस् हस् हस्, thank you. हामीले यही कुरामा हामीले थप छलफल बहस गर्नुपर्छ। एकदम राम्रो सरको धारणाको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, र तपाईँहरूले नै पनि पार्टीहरूलाई इन्भाइट गरेर एउटा इन्फर्मल मिटिङ गराउन सक्नुहुन्छ।
एक्ज्याक्टली, हस् हस्, thank you so much.
That could be good. Thanks. Okay, bye.
अब मैले यो खास गरी यो अब अगाडि कसरी बढ्न सकिन्छ, इमिडिएटली विभिन्न सरकारहरूलाई कसरी ल्याउन सकिन्छ भन्नेमा मैले यहाँ अरू प्रश्न देखेको छैन, त्यस कारण म कृष्ण सरको धारणा जान्न चाहन्छु।
सर, एउटा सानो
स्योर स्योर जय सर।
यो नि के भन्छ, अब अहिले निर्वाचनको मतदाता नामावलीको कुरा पनि आइसक्यो। त्यसमा यो बाहिर डायस्पोरामा हुने लाई भोट दिने व्यवस्था मिलाउने भन्ने कतिको डुएबल कुरा हो, यो कुलचन्द्र सरबाट सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। हस्, thank you.
ए हस्, हजुरको त्यो प्रश्न भयो। अब हाम्रो राम सरको हात उठाउनु भएको छ। राम सर, हजुरको प्रश्न।
हजुर नमस्कार, म राम आचार्य। आजको प्रस्तुति चाहिँ मलाई साह्रै नै बेजोड लाग्यो, सबैबाट चाहिँ अति नै राम्रो प्रस्तुति आयो। यसमा चाहिँ अब लीला सरको साह्रै नै व्यवहारिक छ अहिलेको चाहिँ प्रस्तुतिमा, र अब होम सरले उठाएको इस्यु त्यो हाम्रो प्रतिनिधि सभा गर्ने बित्तिकै त्यहाँ त फेरि अर्को बवन्डर हुन सक्ने स्थिति पनि देखिन्छ। अनि अब कुलचन्द्र डाक्टर साहबकोमा म त्यहाँ आउँछु। यो जुन सबैभन्दा अहिलेको यो डचमा एउटा उखान छ क्या, त्यो सिपाहीको मोजामा पिन भन्ने, त्यो पहिला पहिला त्यो परेड खेल्दाखेरि त्यो पिनले त्यो रिबन टाँस्दो रहेछन्, अनि उनीहरूलाई चाहिँ त्यो साह्रै गाह्रो परेड खेल्ने बेलामा सधैँ कोपिराख्ने। त्यस्तै जस्तो यो समानुपातिक चाहिँ यसको समाधान कसरी गर्ने, यो यसमा चाहिँ हामी अलि बढी बहस चलाउनुपर्छ जस्तो लाग्छ। किनभने अहिले गएर यो सबै हल्लाको, सदन हल्लाको समानुपातिकको बलले हो, त्यसमा अलिकति बहस चलाउनुपर्छ कि जस्तो लाग्छ। धन्यवाद, मैले धेरै समय लिइनँ।
हस् हस्, म पहिला अब यो प्रश्नलाई पनि जोडेर र मैले राखेको प्रश्नलाई पनि म हाम्रो प्रोफेसर पोखरेललाई अनुरोध गर्छु।
धन्यवाद। अत्यन्तै जीवन्त छलफल भयो होइन। कुलचन्द्र गौतमजीले जुन राख्नुभयो धेरै व्यवहारिक कुराहरू पनि राख्नुभयो, लीलामणि सरले पनि त्यसरी राख्नुभयो होइन। सबैका विचारहरू एकदमै उत्कृष्ट लागे। अब मलाई चाहिँ के लाग्छ भने हामीले पनि यो जस्तो विराटनगरमा एउटा क्लब छ, एलिट क्लब। अब एक्चुअली जेनजीहरू के चाहन्छन् भन्ने कुराको लागि चाहिँ हामीले 2 दिन अगाडि एउटा कार्यक्रम राख्यौँ, जेनजीहरूलाई सुनौँ भनेर। त्यहाँ हामी बोलेनौँ, उनीहरूकै कुरा सुन्यौँ। मलाई चाहिँ पहिला के लागेको थियो भने अहिलेका युथहरू चाहिँ बढी एपोलिटिकल छन्, उनीहरूले खालि एउटा एजेन्डा यो भ्रष्टाचार र पोलिटिकल स्टेबिलिटी यी दुईटा कुरालाई मात्रै यिनीहरूले उठाए भन्ने मलाई लागेको थियो। तर त्यहाँ उनीहरूको कुरा सुन्दाखेरि एकदम मच्योर्ड, उनीहरूलाई अब विगतका बारेमा, अहिलेका बारेमा, भविष्यका बारेमा जस्तो अहिले हामी यहाँ कुरा गर्दैछौँ, उनीहरूले त्यहाँ कस्ता कुरा राखे भने फेरि विभिन्न सेक्टरका थिए, कोही सिए गरिरहेका, कोही ल पढिरहेका, कोही म्यानेजमेन्ट पढिरहेका, कोही ह्युम्यानिटिज पढिरहेका, त्यस्ता युथहरू थिए, गर्ल्स एन्ड बोइज दुइटै थिए। उनीहरूका कुरा सुन्दाखेरि चाहिँ उनीहरू त वास्तवमा एकदम उनीहरूबाटै कति कति कुरा सिक्नुपर्ने जस्तो मलाई लाग्यो। त्यो म्याचुरिटी चाहिँ त्यो देखेँ। उनीहरूकै ती कुरा सुन्दाखेरि मलाई के लाग्यो भने उनीहरू पनि अहिले नै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानुपर्छ, अहिले नै संविधान संशोधन गर्नुपर्छ भन्ने कुराहरूमा उनीहरू रहेनछन्। उनीहरू चाहिँ केमा रहेछन् भनेदेखि अहिलेकै इलेक्सन सिस्टमबाट जाने, जाँदाखेरि चाहिँ बरु के गर्ने भनेदेखि हामीले चाहिँ क्याम्पेन गर्नु पर्यो, आफ्ना परिवारका सदस्यहरू आफ्नो आफ्नो फ्यामिलीबाटै जेनजीले स्टार्ट गर्नु पर्यो कि यस्ता खालका लिडरहरू, यस्ता खालकाहरूलाई चाहिँ हामी नजिताउँ। जुनसुकै पार्टीका हुन् ती पार्टीकाहरूमध्ये जो योग्य देखिन्छन्, जो ठिक देखिन्छन् तिनीहरूलाई जिताउनलाई जाउँ। तर तीभित्रका जस्तो अब फेरि पनि परीक्षा दिन्छु भन्ने खालका नेताहरू अहिले पनि देखा परिरहेका छन्, त्यस्ता नेताहरूलाई या अहिले पनि त्यो अब त्यत्रो कुटा ज्यान मारेनन् युथहरूले, कुटाइ खाएर पनि एउटा राम्रो पोजिटिभ कुरा के देख्यो भने त्यति अगाडि भेटिसकेर पनि मारेनन्, त्यो देउवाहरूलाई त्यो देखिन्छ नि। त अब उनीहरू अहिले पनि त्यो हस्पिटलको कुन बेडमा बसेर पनि फेरि पनि सरकारमै आउन सक्ने, सात बुँदेकै बारेमा उनलाई चिन्ता हुने त्यो खालको अवस्था देखिन्छ भने त्यो जेनजीहरूसँग कुरा सुन्दाखेरि चाहिँ उनीहरू के भन्थ्यो भनेदेखि अब अन्तका जेनजीहरूको अर्को भनाइ होला, यहाँ आएका काठमाडौँबाटै पढिरहेका केटाकेटीहरू पनि आएका थिए, यहीँका लोकलहरू पनि थिए। उनीहरूको कुरा सुन्दाखेरि चाहिँ उनीहरू यही अहिलेकै इलेक्ट्रल सिस्टम अहिलेकैबाट जाने हो, जाँदाखेरि अनि तर जिताउँदाखेरि चाहिँ के गर्ने भनेदेखि त्यो करप्टहरूलाई क्याम्पेन नै गरेर उनीहरूले इक्जाम्पलै दिन्थे, बालेनले कसरी काठमाडौँमा जित्यो, क्वाइटली जित्यो, तर जित्दाखेरि के भन्दाखेरि त्यहाँका युथहरूले यसरी परिचालन गरे, आफ्ना बाबुआमालाई पनि परिचालन गरे, वडामा आफ्नो तपाईँको उम्मेदवारलाई भोट दिनुहोस् तर मेयरमा बालेनलाई दिनुहोस् भनेर, या देश बाहिरबाट पनि आयो। त अहिले जुन कुरा आउँदैछ जुन इलेक्सनको बारेमा, अब मलाई के लाग्छ भने कतिको हामीलाई सम्झना छ, 37 सालमा भएको जनमत सङ्ग्रहमा पनि देश बाहिर पनि पोलिङ बुथ थियो। लीलामणि सरलाई थाहा होला या कुलचन्द्र सरलाई थाहा होला, त्यो 37 सालको इलेक्सनमा नेपाल बाहिरमा पनि भोटिङ भएको थियो। हो, त्यतिखेरको त्यो भोटिङमा अब बहुदल कि निर्दल भन्ने मात्रै थियो, त्यसमा जसले पनि हाल्न सक्ने थिए। अहिलेको भोटिङमा अब त्यतिखेर कम थिए, त्यो सायद त्यो एम्बेसीमा भएकाहरूले मात्रै भोट हाल्ने त्यस्तो केही व्यवस्था गरिएको थियो। तर भोट हाल्ने व्यवस्था त्यतिखेर 37 सालमा गर्न सकिन्थ्यो भने आज आएर यो 81 82 सालमा सकिँदैन भन्ने कुरा त होइन। हो, त्यस कारणले के छ भनेदेखि बरु त्यो व्यवस्था गर्नका लागि अहिलेको जुन लिगल सिस्टम छ त्यो अहिलेको केस त पुक्का गर्यो, युथहरूलाई भोटिङ राइट पाउने खालको कुराहरू, अब ती कुराहरू र अहिले भएकै कानुनमा संशोधन गरेर अध्यादेशका मार्फत गरेर पनि धेरै कुराहरूमा सुधार गर्न सकिन्छ। जस्तो अघि इलेक्सनको कुरा आयो नि, निर्वाचन आयोग अलि ठिक ठाउँमा बस्यो, त्यो चाहिँ अब झोले भएन भनौँ न अहिलेको भाषामा भन्ने हो भने, त्यसैले पनि धेरै कुरा कन्ट्रोल गर्न सक्छ। अलि त्यहाँ क्यापेबल मान्छे त्यहाँ गयो भनेदेखि त्यसले चाहिँ इलेक्सनको होल परिपाटीलाई पनि बदल्न सक्छ। त्यो कानुनमा पनि आवश्यक अध्यादेशबाट संशोधन गरेर जान सकिनेछ। त्यहाँ तोकिएको छ योभन्दा बढी खर्च गर्न पाइँदैन, यसो गर्न पाइँदैन, यस्तो प्रचार गर्न पाइँदैन, यो गर्न पाइँदैन, थुप्रै कुराहरूको त्यहाँ इलेक्सनलाई कम खर्चिलो पार्नका लागि व्यवस्थाहरू छ। तर समस्या के हो भने त्यसलाई पालन गरिएन, निर्वाचन आयोगले त्यसलाई अघि सारेन। हो, त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा मैले हेर्दाखेरि अहिले भइरहेकै अवस्थाबाट अगाडि अब अहिले त्यो छेडखानी, अघि एकजना मित्रले भन्नुभयो संविधान फेरि संसदलाई के प्रतिनिधि सभालाई पुनर्स्थापित गरौँ र अनि त्यो क्लजलाई चेन्ज गरौँ भन्ने ढङ्गले जाने हो भनेदेखि त्यसमा फेरि प्रदेशहरूको पनि चाहिन्छ, त्यो 2/3 मेजोरिटी 2/3 प्रदेशहरूको चाहिने हुन्छ। फेरि यो पनि एउटा बहसकै विषय छ कि के भने प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त्यो चाहिँ करप्सन फ्री हुन्छ, भन्ने कुराको कुनै ग्यारेन्टी छैन। करप्सनको आफ्नो हाम्रो आफ्नो socio economic social cultural part छ। हाम्रो सोसाइटी भनेको गाउँघरमा भ्रष्टाचार गरेर पैसा कमाएको कसलाई चाहिँ घृणा गर्छ गाउँले? कमाउन जान्यो भनेदेखि चाहिँ त्यो ठुलो मान्छे हुन्छ, कमाउन नजान्ने त बेवकुफ ठहरिन्छ। हाम्रो सोसाइटीले त अहिले पनि हाम्रो सोसाइटीले सिभिल लीलामणि सरलाई थाहा छ, उहाँको कहिले लेख पनि मैले पढेको छु होइन। त्यो क्वेसन के हो भनेदेखि मैले देखेको छु, म लोकसेवा आयोगमा बसेको बेला मैले देखेको छु, कतिपय म भएकै बेलाका अलिक कर्मचारीहरू छन्, उनीहरू जो चाहिँ करप्सनमा लाग्दैनन् उनीहरू त एकदम होच्याइन्छन्। त्यो निजामती सिभिल सर्भिसमा उनीहरूभन्दा बेवकुफ कसैले उनलाई उनीहरूभन्दा बेवकुफ कोही होइनन्, त्यस्तो देखिन्छ। त्यो सोसाइटी पनि करप्सनलाई चाहिँ करप्सन फ्रेन्डली छ हाम्रो सोसाइटी, त्यसले नराम्रो मानिरहेको छैन। यो कहीँ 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 न कहीँ कल्चरल पनि छ यो पार्ट हो। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुने बित्तिकै त्यसले चाहिँ त्यो जादुको छडी हो, त्यसले सबै कुरा ठिक गरिदिन्छ भन्ने पार्टमा पनि अघि उहाँले के उताको ल्याटिन अमेरिकन कन्ट्रिजहरूको इक्जाम्पल दिनुभयो कुलचन्द्र सरले, त्यहाँ देखिन्छ। त्यसैले अब प्रत्यक्ष निर्वाचित खालि उनीहरूले के हेरेका हुन् भने जेनजीहरूले त्यो प्रत्यक्ष निर्वाचितको बारेमा उनीहरूको कन्सेप्ट के हो भने त्यसले सरकार छिटो छिटो बदलिँदैन, 5 वर्षको लागि ढुक्क हुन्छ भन्ने अर्थमा मात्रै हेरिएको छ। त्यसको प्रस एन्ड कन्स, त्यसले के गर्छ कसो गर्छ भन्ने कुरा
हुन्छ हुन्छ सर, हस्।
त्यो
सरको अलिकति ब्रेक पनि भयो, मैले हजुरलाई यहाँ रोकेँ, हजुरको अलिकति ब्रेक पनि भयो।
के हुन्छ आएन।
हस् प्रोफेसर पोखरेल, धेरै धेरै धन्यवाद र यो हजुरको थप विचारको लागि। अब मैले लीला सरलाई छोटोमा सरले के भन्न चाहनुहुन्छ कि?